संग मनका कुरा, सपना जस्तै बग्ने धारा, जीवनको गीत।
नमस्कार।
नमस्कार।
दीपकसँग मनका कुरामा आज मैले लिएर आएको छु श्रीमान कृष्ण ढकालज्यूलाई। तपाईँलाई दीपकसँग मनका कुरामा स्वागत गर्दछु।
हजुर नमस्कार।
तपाईँहरूले उहाँलाई कतिको चिन्नुहुन्छ? मैले पनि उहाँलाई सामाजिक क्षेत्रमा कार्य गरेको कारणले चिनेको हुँ र उहाँको परिचय दिनुपर्दा उहाँलाई चिन्ने बाहिरका मानिसले चिन्ने दुई प्रकारका छन्, एउटा सामाजिक कार्य र अर्को छ उहाँको चाहिँ ज्योतिषशास्त्र। र उहाँको परिचय दिनुपर्दा 2015देखि 2019सम्म अखिल म्यानमा देशीय गोर्खा हिन्दू धार्मिक सङ्घको सहसचिव भएर कार्य गर्नुभएको, साथै टाउजी शाखाको अध्यक्ष सम्हाल्नु भएको भने आशुतोष तपोधाम सञ्चालन समितिको पनि अध्यक्ष उहाँले गरेर आइसक्नु भएको छ र अहिले अखिल म्यानमा गोर्खा हिन्दू धार्मिक सङ्घको केन्द्रीय सदस्यको रूपमा उहाँ रहिरहनु भएको छ। यो थियो उहाँको मैले दिन सक्ने परिचय, सामाजिक परिचय। र अर्को उहाँको यो ज्योतिषपट्टिको परिचय चाहिँ जब उहाँले सामाजिक कार्य गर्नुभयो त्यसपछि कोभिड आयो। हुन त म्यानमारमा धेरै उथल पुथलहरू पनि हुँदाखेरि चाहिँ उहाँहरूले आफ्नो तर्फबाट केही न केही चाहिँ मैले कार्य गर्नुपर्छ, आफूले आफूलाई चिन्नुपर्छ भन्ने उद्देश्यले चाहिँ उहाँले जुन एउटा खोज गर्नुभयो, खोजमा चाहिँ उहाँले ज्योतिष शास्त्रको बारेमा पढ्न पाउनुभयो। उहाँसँग त्यसको उहाँको अभिरुचि भयो, होइन त सर?
ठिकै हो हजुर, सही हो।
सही हो नि है? त्यति गरिसकेपछि उहाँले ज्योतिष शास्त्रमा अहिले कति काम गर्नुभएको छ भन्ने कुरा चाहिँ अब हामी उहाँसँग बुझ्छौँ। सरलाई जब हजुरले यो सामाजिक कार्य गर्नुभयो, ज्योतिष शास्त्रमा जानको लागि चाहिँ हजुरलाई के कारणले गर्दा ज्योतिष शास्त्रपट्टि हजुर जानुभयो?
हजुर, ज्योतिष शास्त्र चाहिँ अब पढ्न चाहिँ मैले पहिल्यैदेखिबाट थोरै थोरै पढ्थेँ।
हजुर
अनि अब ज्योतिष शास्त्रले के देखायो भन्दा मेरो लागि चाहिँ पहिला सुरु चाहिँ के बुझ्नु पर्दो रहेछ भने म के को लागि आएको भनेर बुझ्नुपर्ने रहेछ। र मैले के बुझेँ भने म चाहिँ ज्योतिष पढ्नु पर्दो रहेछ भन्ने बुझेँ। त्यसपछि चाहिँ मैले एकदम जोडतोडले लागि परेको यो ज्योतिष शास्त्रमा नि।
हजुर हजुर।
हजुर
ज्योतिष शास्त्रमा हजुरले त्यो कारणले लाग्नुभयो।
लागे। हजुर
तपाईँले थाहा पाउनुभयो कि म ज्योतिष शास्त्र मैले पढ्नु पर्दो रहेछ, तपाईँ ज्योतिष शास्त्रको लागि आउनुभएको रहेछ भन्ने कुरो हजुरलाई थाहा भयो।
पढ्नुपर्छ रहेछ रहेछ।
अब ज्योतिष शास्त्र हामीले भन्ने बित्तिकै हामी के भन्छौँ भने भाग्यफल हेर्ने शास्त्र हो नि है?
हो नि, हो नि।
भाग्यफल हेर्ने शास्त्र भनेर बुझिसकेपछि हजुरको विचारमा हजुरले यत्रो जान्नुभएको छ के यो भाग्यफल हेर्ने मात्रै शास्त्र हो?
होइन, त्यसो होइन हजुर। ज्योतिष भन्ने कुरा म थोरै के हो भनिदिन्छु।
हजुर हजुर
ज्योतिष भन्दा बित्तिकै ज्योतिष एउटा घर जस्तै हो।
हजुर
जस्तो कि अब 9 ग्रह 12 राशि 27 नक्षत्र 249 उपनक्षत्रहरूले बनेको एउटा घर हो, त्यसलाई ज्योतिष भनिन्छ।
हजुर।
त्यसलाई बुझ्ने, त्यो ज्योतिषलाई बुझ्नेलाई ज्योतिषी भनिन्छ नि त।
ओके।
त्यसो हुँदाखेरि अनि यो ज्योतिषी चाहिँ कसरी भइन्छ भन्दाखेरि चारवटै वेदको ज्ञानलाई वेदान्तचार्य भएपछि बल्ल ज्योतिषलाई थोरै अलिकति झल्को मिल्छ। त्यसो हुँदाखेरि यो ज्योतिष भनेको चाहिँ अब ईश्वरको आँखा हो नि त।
अब फेरि म तपाईँलाई ज्योतिष शास्त्रको बारेमा अलिकति रमाइलो ठट्टा खालको प्रश्न सोध्न चाहेँ।
हजुर
सबै मान्छेहरूले भन्छन् नि हुने हार दैव नटार भन्छन्, यो कुरो भाग्यमै लेखेर आएको छ भन्ने भन्छन् नि होइन?
हो नि, हो नि। हजुर
त्यसै लागि के ज्योतिष शास्त्र हेराएर के फाइदा त? अब सबै कुरा आयो यसै हुने रहेछ उसै हुने रहेछ।
त्यसो हो। त्यसो अब भाग अघि तपाईँले भने जस्तै हो, तपाईँले जे भन्नुभयो त्यो सही हो, तर सबै पूर्ण सत्य चाहिँ होइन हजुर।
हजुर।
किन भन्दाखेरि भाग्य छ भन्दैमा अब सानो कुरा भन्नुपर्दा मकै ढुङ्गामाथि पर्यो भने त त्यो त उम्रिँदैन हो, त्यस्तो खालको। अनि हामी चाहिँ यो ज्योतिषशास्त्र किन चाहिएको, किन चाहिँदो रहेछ, छ छैन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु कि ज्योतिषशास्त्रले हामीलाई के चिनाउँछ भने पहिला सुरु हामी को जान्नुपर्ने हुन्छ। यो ब्रह्माण्डले कसैलाई पनि छुट्याएको छैन। यो ब्रह्माण्डमा कुनै पनि व्यक्तिलाई यो संसारमा छुट्याएको छैन। तँलाई धनी हुनु, तँलाई गरिब हुनु भन्ने कसैलाई छुट्याएको छैन। सबलाई एक नाच दिएको छ। घामले पनि हामीलाई त गरिब होस् तँलाई म लाग्दिन्न, त महाजन होस् धेरै लाग्दिन्छु भनेको छैन। तर हामीले के जान्नुपर्छ भने हामी के को लागि आएको हो त्यो कुरालाई समात्यो भने हामी जस्तै ठाउँमा पनि पुग्न सकिन्छ हजुर। त्यसको लागि चाहिँ ज्योतिष काम लाग्छ।
ठिकै हो त्यो कुरा हजुरले भन्नुभएको होइन। ज्योतिषशास्त्रलाई नि हेर्ने ऐना अथवा बाटो देखाउने टर्च लाइट, हेर्ने ऐनाले आफू कस्तो छु भन्ने देखायो,
हजुर हजुर हजुर
बाटो हेर्ने टर्च लाइटले चाहिँ म कता जाँदैछु, म हिँड्ने बाटो ठिक छ कि छैन भन्ने कुरा देखायो।
हो नि।
ज्योतिषशास्त्रले यो मान्छेको अन्यल, यो अनिश्चितता भन्छ नि यसलाई कसरी बयान गर्न सक्छ?
हजुर। ज्योतिषशास्त्रले, ज्योतिषशास्त्र भनेको एउटा जिपिएस हो कि, जिपिएस हो, जिपिएस हो।
हजुर, जिपिएस।
हामीले के गर्न सकिन्छ भने ज्योतिष, prevention is better than cure. त्यति जस्तो कि तपाईँले गाडी चोरले चलाउनु भएको छ, भाइ अगाडि पुल भाँचेको छ, आस्ते चलाउनुलाई मात्र भन्न सकिन्छ, गएर आफू पुल भइन चाहिँ सकिँदैन।
ओके,
ज्योतिष भन्ने त्यति हो। ज्योतिषले चाहिँ तपाईँलाई ख्याल गर्नु है, तपाईँको अगाडि के के भएको छ भनेर एउटा जिपिएस के के हुँदैछ त्यो कुरालाई बताउन सक्छ, बताउन सक्छ।
के के हुँदैछ बताउन सक्छ,
हजुर हो,
त्यति हो है। के अरे अहिलेको समयमा नि मान्छेहरू धेरै डिप्रेसनमा, तनावमा जान्छन् नि है, जान्छन् नि है।
हजुर हो नि, त्यो किन जान्छ?
यस्तो बेलामा ज्योतिषशास्त्रले मानिसलाई मानसिक रूपमा कसरी काउन्सिलिङ अथवा परामर्श अथवा हिलिङ गर्ने काम कसरी गर्न सक्छ?
हजुर कसरी गर्न सक्छ भन्दा उसको जन्म कुण्डली हुन्छ नि त, त्यो जन्म कुण्डलीमा कुन ग्रह चाहिँ कमजोरी छ, डिप्रेसन जान्छ भने त्यसको चन्द्रमा कमजोरी भएको हुन्छ, त्यो चन्द्रमालाई कसरी तागत दिने हो भने डिप्रेसनबाट ऊ मुक्ति हुन सक्छ भन्दाखेरि साह्रै सजिलो छ।
हजुर,
यो रेमेडी भन्ने ग्रह शान्ति हो नि त।
हजुर,
9वटा 7वटा ग्रह हुन्छन्, ती 7वटा ग्रह चाहिँ राहु र केतुको बिचमा एक्सिसमा हुन्छन्। राहु र केतुलाई चाहिँ साउथ पोल र नर्थ पोल भनिन्छ।
ओके,
त्यसको बिचमा 7वटा ग्रह हुन्छन्। ती ग्रहहरूले यो शरीरमा सबै रिप्रेजेन्ट गरेको हुन्छ। मेरो कन्फिडेन्ट ठिक छैन भने, सूर्य राम्रो छ भने कन्फिडेन्ट ठिक हुन्छ, चन्द्रमा ठिक छैन भने डिप्रेसनमा जान्छ, त्यसलाई ठिक कसरी बनाउने। मङ्गल ठिक छैन भने शरीर कमजोरी हुन्छ, बुध ठिक छैन भने नर्भस सिस्टम ठिक हुँदैन, त्यसलाई नर्भसको अप्ठ्यारो परेको हुन्छ। अनि गुरु ठिक छैन भने बुद्धिले काम गर्दैन। अनि अब शुक्र ठिक छैन भने लग्जरी लाइफ, एस आराम सुख शान्तिले साथ दिन्न। शनि ठिक छैन भने कहीँ गयो नि काम मिल्दैन। राहु ठिक छैन भने अफेक्ट हुँदैन। अफेक्ट भन्नाले अघि अब यसै यही क्यामेरालाई हामीले अफेक्ट हाल्ने हामी राम्रा देखिन्छौँ नि त। शुक्र यो त अहिले हामीलाई यसले शुक्रले काम गरेको छ, यो शुक्रमा राहु मिल्यो भने अफेक्ट आउँछ, आफ्नो अनुहार राम्रो देखाउँछ।
ओके,
राहुले त्यो काम गर्छ, बढाउने काम गर्छ। अनि केतुले चाहिँ आध्यात्मिकतिर लान्छ, केतु भनेको आध्यात्मिकतिर लान्छ। अनि केतु ठिक छैन भने त्यो मान्छे यो धर्मबाट ऊ धर्म, ऊ धर्मबाट ऊ धर्म, त्यसले जग्गा सारेको सारै गर्छ। अनि ती कुराहरू भइसकेपछि हामीले यो कुण्डली हेरेपछि यसको कमजोरी के छ, यसको डिप्रेसन भएको हो भने साधारण ग्रह शान्ति के छ भने घर परिवारमा बाउ हुनुहुन्छ, आफू कमजोरी छु, कन्फिडेन्ट राम्रो छैन भने बाउसँग बाउको घुँडामा एकैछिन टाउको राखेर बस्दा बित्तिकै आफूलाई साहस पनि आउँछ, कन्फिडेन्ट पुरा आउँछ। अनि चन्द्रमा ठिक छैन, मनले राम्रो काम गर्दैन, मन कचेडो छ, धेरै सोच्छ, डिप्रेसनमा जान थालेछ भने आमाको खुट्टा समात्नु, आमाको घुँडामा एकछिन बस्नु, आमालाई राम्रो ख्याल गर्ने भने आफ्नो मन आफै ठिक भएर जान्छ। अनि मङ्गल ठिक छैन भने एक्सर्साइज गर्नुपर्ने हुन्छ, एनर्जी फुल एनर्जी आउँछ। बुध ठिक छैन भने 12 वर्ष निचेका बच्चाहरूसित खेल्ने, उनीहरूसित बस्ने भने उनीहरूको एनर्जी आफूमा सर्छ, छाज हुन्छ। अनि हाम्रो जुन भेजिटेरियनहरू हुन्छ त्यो खाने हो भने बुध ठिक हुँदै जान्छ। अनि गुरु ठिक छैन भने चाहिँ आफूले ज्ञान ध्यान गर्नुपर्ने हुन्छ, गुरु ठिक हुन्छ। शनि ठिक छैन भने घरमा बस्ने कामलाहरूदेखि लिएर काम गर्ने मान्छेहरूदेखि लिएर उनीहरूलाई मान सम्मान गर्नु, शनि भनेको काम गर्ने कर्मकारक हो कि, तिनीहरूलाई ठिक बनाउने नै आफ्नो कर्म ठिक हुँदै जान्छ। अनि राहु ठिक छैन भने जुन यो कचडा सोर्ने व्यक्तिहरू हुन्छन् नि, उनीहरूलाई दान धर्म गर्ने नै आफ्नो राहु फेरि ठिक हुँदै आउँछ। केतु ठिक छैन भने एक दिनको एटलिस्ट बस बिस्ताराबाट उठ्दा बित्तिकै आँखा चिम्म गरेर म को हो, म कहाँबाट आएँ, म जाने कहाँ हो, मैले लाने के हो, मैले अहिले गर्दैछु के, यो मैले साँच्चै गर्नुपर्ने हो कि होइन भनेर आँखा चिम्म गरेर आफूले आफूलाई प्रश्न गर्नु भने केतु ठिक हुन्छ।
ठिक हुन्छ है।
ठिक हुन्छ। यो चाहिँ अब ग्रहबाटै ग्रह शान्ति हुन्छ कि गएर एकातिर मोमबत्ती बालेर ग्रह शान्ति होला भन्ने चाहिँ आश नगर्दा हुन्छ।
भनेको मतलब जस्तै मानिसलाई केही अप्ठ्यारो परेको, जस्तै अब अहिले हामी डिप्रेसनकै कुरामा आएको छौँ नि होइन।
हजुर हजुर,
मलाई हुने डिप्रेसन र हजुरलाई हुने डिप्रेसन अथवा अर्को मान्छेलाई हुने डिप्रेसन फरक हुन्छ नि, एउटै खालको डिप्रेसन त हुन्न नि होइन त।
फरक हुन्छ, हुँदैन हुँदैन।
मलाई हुने, म डिप्रेसनमा भएको मान्छेले मानौँ बिहान बिहानै उठेर मैले सूर्यलाई जल चढाएँ, मलाई ठिक भयो भने अर्कोलाई पनि त्यसै गर्दाखेरि ठिक हुन्छ भन्ने हुन्छ?
हजुर हजुर, हुँदैन नि।
हुन्न है। हजुर।
चन्द्रमालाई कसले दुःख दिएछ, त्यो दुःख दिने ग्रहको ग्रह शान्ति गर्नुपर्छ। अघि तपाईँले चन्द्रमालाई दुःख, तपाईँले पानी चढाएर ठिक भयो भने तपाईँलाई सूर्यले चन्द्रमालाई दुःख दिएको थियो भने पानी चढाउनुहोस्।
होइन, यो चाहिँ हामीले जान्नुपर्ने कुरा के छ भने अब हामीमा धेरै मान्छे गुरुजी हुन्छन् होइन, गुरुजी भई पल्टिन्छन् अनि भन्छन् कि मैले त यसो गरेर ठिक भएको, तैँले पनि त्यसै गर्न भनेर चाहिँ हामीलाई भन्ने धेरै हुन्छन् नि।
हजुर, हो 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 हो, त्यसरी त हुँदैन। त्यो चाहिँ अब कुण्डली नहेरिकन तपाईँले गरे जस्तो मैले गरेर कहिले पनि हुन सक्दैन। ग्रह कुनै नराम्रा हुँदैनन्, ग्रह कुनै राम्रा हुँदैनन्, कम्बिनेसनले बात गर्छ। तपाईँलाई डिप्रेसन भएको छ, कुन ग्रहले गर्दा डिप्रेसन भएको छ र तपाईँले के गर्दा सन्चो हुन्छ। मलाई कुन ग्रहले डिप्रेसन बनाएको छ, मलाई के गर्दा सन्चो हुन्छ, सबैलाई एउटै गरेर हुने भए त ज्योतिष सबैले जानिहाल्थे नि।
भनेपछि ज्योतिषको त के अरे पारासिटामोल खाए जस्तो होइन, सबैलाई टाउको दुख्दा पारासिटामोल खाएर हामी निको हुन्छौँ नि, त्यस्तो नहुने रहेछ
त्यस्तो हुँदैन हजुर, हुँदैन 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 हजुर, हुँदैन हुँदैन, त्यो पटक्कै हुँदैन।
होइन नि, हुँदैन नि है।
हजुर
र अहिले हजुरहरूले सुनिरहनु भएको छ दीपकसँग मनका कुरामा र हामीसँग हुनुहुन्छ ज्योतिष शास्त्री भन्न चाहेँ मैले अब उहाँलाई, उहाँ हुनुहुन्छ कृष्ण ढकालज्यू। र उहाँसँग अझै राम्रा राम्रा कुराहरू, यस्ता रमाइला प्रश्नहरू पनि मैले भयङ्कर लिएर आएको छु, कृपया सुन्दै गर्नुहोला र हजुर पनि एकदम प्रश्नको उत्तर पनि एकदम राम्रोसँगले दिनुहोला भन्ने चाहन्छु। किनभने अब हजुरलाई ज्योतिष शास्त्रमा दुनियाँले अब चिनिरहनु भएको छ, धेरैले बोलाइरहनु भएको छ। अहिले उहाँलाई मैले ब्याङ्ककमा भेटेको छु। उहाँलाई स्पेसल्ली ज्योतिष शास्त्रको लागि भनेर चाहिँ कोही व्यक्तिहरूले उहाँबाट बर्माबाट बोलाउनु भएको, उहाँ अहिले यति नामी भइसक्नु भएको रहेछ भन्ने कुरो हामीले थाहा पायौँ र थाहा पाउँदाखेरि मैले उहाँसँग आएर मैले यसरी इन्टरभ्यू लिएर आएर हजुरहरू सबैलाई उहाँको बारेमा जानकारी र उहाँको ज्ञानको बारेमा जानकारी दिएर हजुरहरूलाई पनि यो भिडियो सुन्दा केही फाइदा होस् भन्ने उहाँको चाहना हो भन्ने गर्दै फेरि म अगाडि लिएर गएँ। हामीले धेरै मान्छेहरूसँग कहिलेकाहीँ कुरा गर्दाखेरि ज्योतिष शास्त्र त अन्धविश्वास भन्छन् नि है, र कस्तो अर्को कुरा के पनि भन्छन् भने विज्ञान भनेको चाहिँ प्रुफ भयो भने मात्रै विज्ञानले एक्सेप्ट गर्छ नि, होइन त?
हजुर, हो नि
विज्ञान छ भने ज्योतिष शास्त्रले चाहिँ हिसाबले उसको क्यालकुलेसनले प्रुफ गर्छ, यो यस्तो छ, उस्तो छ, यो छ, यस्तो छ भनेर भन्छ।
हजुर।
तपाईँले यो विज्ञान र ज्योतिष शास्त्रको चाहिँ सम्बन्ध
के हो?
के हो, कसरी प्रस्ट्याउनुहुन्छ यसलाई?
अच्छा, मैले अलिकति तपाईँलाई त्यसको फेद र टुप्पोलाई राम्रोसँग भन्यो भने बल्ल बुझिन्छ।
हजुर हजुर।
यो के थियो भने यो आजभन्दा धेरै वर्ष पहिला ऋषिमुनिहरू हुनुहुन्थ्यो। ऋषिमुनिहरूले खोज गरेर जडीबुटीलाई खोज गरेर यहाँ लगाइदिँदा यो हड्डी सन्चो हुन्थ्यो र अनि त्यस्तै विज्ञानले पनि आफ्नो हिसाबको विज्ञानले गर्दा गर्दै गर्दा गर्दै यो ऋषिमुनिले के गरेका हुन् भनेर उसले मिसिनहरू बनायो। अनि यो दबाई हो कि होइन भनेर रिसर्च गरेर काम गर्दाखेरि यो दबाई रहेछ भनेर अरूलाई सिकाएर त्यो कुरा जान्नेलाई डक्टर भनिन्छ। साइन्सले पनि ऋषिमुनिहरू, यही ज्योतिषकै ऋषिमुनिहरू, यो ग्रह दशालाई जान्ने ऋषिमुनिहरूसँग साइन्सले सिकेर आफ्ना मिसिनहरूले निकालेर हो रहेछ भनेर त्यसलाई रिसर्च गरेर जान्नेलाई हामीले डक्टर भनिन्छ। भनेपछि डक्टरले सन्चो बनायो, केले कसरी गर्दा बनायो भन्दा यही ज्योतिष शास्त्रबाटै ल्याएको कुराहरू हो। अनि अब ज्योतिष शास्त्र छ कि छैन, भरम छ भन्नुभएको छ नि त।
हजुर हो नि, हो नि।
अच्छा, अब तपाईँलाई सानो कुरा, सबैले बुझ्ने कुरा, सामान्य कुरामा म भनिदिन्छु, किन भन्दा लम्बा चौडा कुरा गर्ने सबैले बुझ्न सक्छन् सक्दैन। आज के बार हो, आज कति तारिक हो, यो के महिना हो, त्यो कसले निकालेको हो, कहाँबाट आयो यो क्यालकुलेट, होइन? यो ज्योतिष शास्त्रले बनाएको, यो क्यालेन्डर कसले बनाउँछ? सानो कुराबाटै जाउँ न हामी, होइन?
हो नि, हो नि।
आज के बार हो भनेर जान्न पर्यो भने त क्यालेन्डर हेर्नु पर्यो, कति तारिक हो, के तिथि हो। अनि फेरि पञ्चाङ्ग भन्ने हुन्छ, तिथि, नक्षत्र, बार, योग, कर्ण भन्ने 5वटा तिथिबाटै संसारभरि फैलेको छ यो क्यालेन्डर।
त्यो कुरा बुझ्ने चाहिँ ज्योतिष हो। त्यो ज्योतिष शास्त्रबाट बल्ल क्यालेन्डर बन्छ। त्यो सानो कुरा फर्स्ट स्टेपमै यो कुरा हो। ज्योतिष शास्त्र छ कि छैन भने त्यहीँबाट सुरु गर्नुपर्ने हुन्छ।
हुन्छ है। उहाँसँग कुरा राम्रो आइरहेका छन्। मान्छेले अहिले के भन्छन् भने फेसबुकतिर, पत्र पत्रिकातिर राशिफलहरू देखिन्छन् नि। हजुर, तपाईँहरूले पनि पक्कै पनि राशिफल देख्नुहुन्छ। ए हेर हेर मेरो राशिफल, मेरो मीन राशिमा के छ, कन्या राशिमा के छ, वृश्चिकमा के छ, मेषमा के छ, हेर हेर भन्छन्। चार पाँचजना मेष भएको मान्छे आएर त्यहाँ कसैकोमा चाहिँ के लेखेको हुन्छ भने कुनै एउटा राशिमा चाहिँ मिष्ठान्न भोजन भनेर लेखेको छ भने बिचराले दिनभरिमा केही खान पाउँदैन। त्यस्तो नपाएको पनि हुन सक्छन्, कति हुन्छन् है। के यो ज्योतिष शास्त्र भनेको 12वटा मात्रै यो राशि हो?
12वटा राशि भनेको 7वटा ग्रहको घरहरू हुन्।
हजुर
एउटा राशिमा 3टा नक्षत्र हुन्छन्, 9वटा चरण हुन्छन्। एउटा मेष राशिमा 3टा नक्षत्र हुन्छ, त्यसमा 9 चरण हुन्छन्। ती 9 चरणमा त्यो भन्नेको कुरो अब ज्योतिष सिकाए जस्तो हुन्छ। मैले तपाईँलाई सामान्य कुरा भनिदिन्छु। संसारमा राखौँ 7 करोड मान्छे छन्।
हजुर,
7 करोड मान्छे छन् भने 1 करोड त संसारबारको भयो, 2 अर्को शनिबारको भयो।
हिसाब गर्ने,
गर्दाखेरि 1 करोडै मान्छे संसारभरका सबै एकै होला नि त?
हुन्न नि, हुन्न नि,
हुँदैनन्। अच्छा, त्यो जम्ल्या एउटै आमाको भुँडीबाट निस्केका जम्ल्याको धरी दुईजनाको नसिब मिल्दैन भने त्यो राशिफलले के काम गर्ला?
मिल्दैन।
हो, त्यो भ्रमहरू छ नि त,
किन नमिल्ने कारण?
मिल्न सक्दैन नि त। अघि मैले भने नि, मेष राशि एउटामा 9वटा चरण हुन्छन्, 3टा नक्षत्र हुन्छन्। कुन चरणमा जन्मियो यो व्यक्ति, त्यो चरणबाट पनि अझै मैले अघि नै एउटा कुरा भनेको छु, 249वटा उपनक्षत्र हुन्छन्।
ओके,
249वटा उपनक्षत्र हुन्छन्। शुक्रको उपनक्षत्र 3-4 मिनटसम्म हुन्छ, केतुको उपनक्षत्र 40-6 सेकेन्ड मात्रै हुन्छ। 40-6 सेकेन्ड कट्यो भने यसको नसिब बदल्यो हजुर।
बदल्यो,
त्यही भएर त संसार चलेछ नि त। नभएको त तपाईँ ज्योतिष सबैले भन्दै मेष राशि रहेछस् त यस्तो रहेछस् भनिदिइहाल्छ, हुन सक्दैन नि त्यो।
भनिदिइहाल्छन् नि।
त्यसरी हुँदै हुँदैन। अनि त्यो राशिफल पटक्कै नमान्ने त भन्ने त्यसो पनि होइन, आफ्नो आफ्नो विद्याले गरेर खाएका छन्। असली भन्ने नि मीन राशि मीन राशि त्यसरी सबै एकै हुन सक्दैन, त्यो हुन सक्दैन। अनि त्यो राशि पनि फेरि वेस्टर्न एस्ट्रोलोजीले 1 महिनाको राशि लिन्छ, इन्टरनेसनल लेभलमा चाहिँ अब चन्द्रमाको राशिलाई लिन्छ। चन्द्रमा भने एउटा राशिमा 54 घन्टा बस्छन्। त्यो 54 घन्टामा 9 चरण पार गरेका, कति चरण, 2टा नक्षत्र एक पाउ गर्दाखेरि 9 चरण पार गरेको हुन्छ। त्यसमा धेरै कुराहरू छन्, यो चाहिँ अब सिकाउँदा जान्छ।
हो नि, हो नि, हो नि, हो नि,
अब त्यस्तो त्यसै भन्दाखेरि सबैको राशि एउटो हुन सक्दैन। राशि भए तापनि नसिब एउटो हुन सक्दैन, हुन सक्दैन।
हुन सक्दैन है। मैले त अब फेरि हुन्छ नि मान्छेहरूको, म पनि कन्या राशि, त पनि कन्या राशि, हाम्रो त यो महिना त एकदम पैसा आउने योग छ भनेर चाहिँ हामी लाटरी किन्छौँ नि, किन खुल्दैन रहेछ भनेर तपाईँलाई थाहा भयो हामीलाई।
हजुर
यो कुरा तपाईँहरूको लागि पनि थियो। कुनै कुनै राशिमा लेखेको हुन्छ नि होइन, अब आजको दिन तपाईँको सुख छैन, ट्राभल नगर्नु होला, अथवा नयाँ यो के अरे नयाँ सामान नकिन्नु होला, अथवा चार पाङ्ग्रे नकुदाउनु होला, दुई पाङ्ग्रे नकुदाउनु होला, अथवा धेरै टाढा नजानु होला, अशुभ हुने योग छ भनेर चाहिँ ती कुराहरू हाम्रो राशिफलमा पढ्न पाइन्छ क्या।
हजुर हजुर
जुन पहिले पहिले का राशिफल चाहिँ अलिकति धेरै धेरै राशिफलहरू आउँथे क्या, धेरै मात्रामा लेखिएका हुन्थे।
हजुर
अहिले अहिले त छोटो छोटो मात्रै आउँछन् अहिले चाहिँ होइन।
हो हो।
धेरै धेरै हुँदाखेरि चाहिँ त्यस्ता त्यस्ता कुराहरू लेखिएका हुन्थे के। अनि हामीले केही कार्य गर्दा यी कुराहरू हेरेर आफ्नो प्लानिङ बनाएको ठिक हो? त्यो राशिफल पढेर प्लानिङ बनाएको ठिक हो?
अच्छा, राशिफल पढेर भन्नु भने नि राशिफलले चाहिँ त्यो काम गर्दैन। अघि मैले भने नि, मेष राशिलाई राम्रो आज हुन पनि सक्छ, मेष राशिलाई आज नराम्रो पनि हुन सक्छ। त्यसरी जानुभन्दा के चाहिँ हो, आज तपाईँले जाने नजाने, बाइक चलाउने नचलाउने त्यो कुरा ख्याल गर्ने, बजार किन्ने नकिन्ने ख्याल गर्नुपर्छ कि पर्दैन भन्दा विशेष गरी गर्नुपर्ने चाहिँ संसारभरिका सबै मानवलाई एउटै चाहिँ के हुन्छ भने आज मङ्गल ग्रह, आज मङ्गलबारको दिन हो, आज मङ्गल स्ट्रङ हुन्छ राखिदिउँ न, आज मङ्गलबार हो भने आज मङ्गल एकदम बलियो हुन्छ।
हजुर हजुर।
मङ्गल र राहुको कनेक्सन भइरहेको छ आज, र मङ्गल र राहुको कनेक्सन भइरहेछ, डिग्री मिलिरहेको छ, मङ्गलबार पनि परेको छ, रातो कपडा पनि लागेको छ भने आज निस्किन हुन्न कुनै व्यक्ति पनि, त म ऊ यो भन्ने छैन। हो, त्यसरी चाहिँ हामीले अभोइड गर्न सकिन्छ। म त मेष राशिको हजुर, आज मङ्गलबार निस्किन भन्न पाइँदैन, त्यसरी सबैलाई एकै हुँदैन।
ओके।
जस्तो कि अस्ति यो गएको हाम्रो माण्डलेको भुइँचालो आएको थियो नि त, यो भुइँचालो नआउँदै मैले 3 दिन अगाडि भनिदिएको थिएँ भुइँचालो आउनेवाला छ, कसरी आउनेवाला छ मैले भनिदिएको थिएँ। जब आइसकेपछि मेरो एकै दिनमा 30,000 फलोवर बढेका थिए, एकै दिनमा फलोवर। त्यतिखेर मलाई सोध्नु भएको थियो तपाईँले कसरी भन्नुभयो भन्दाखेरि मैले भनिदिएको थिएँ हेर्जुर यसको लजिक छ, त्यत्तिकै भुइँचालो त्यो बिना पत्तामा आउँदैन, यताबाट राहु आउँदैछ, यताबाट शनि आउँदैछ, यी दुईटा सबैभन्दा ठुला ग्रह हुन्। यसरी आउँदा आउँदै यसरी छुइँदा पनि केही हुँदैन। यसरी आज जब मध्यममा यिनीहरूको डिग्री मिल्छ त्यतिखेर ठुला ग्रह आउँदाखेरि यिनीहरू छेउबाट जाँदाखेरि पृथ्वी हल्लिन्छ, त्यतिखेर बल्ल यो भूकम्प भन्ने आउँछ, नभए आउँदैन। त्यो गयो अब यो यताको। अनि फेरि कहिले आउँछ भन्दा त शनि त 30 वर्षमा फेरि त्यहाँ आउँछ, राहु 18 वर्षमा आउँछ, यिनीहरू कहाँ गएर मिल्ने हुन्? अनि यिनी मिल्दै भन्दैमा पनि हुन्न, अरू ग्रहको दृष्टि पनि परेको हुनुपर्छ। त्यो एउटा भुइँचालो आउन त्यस्तो सजिलो छैन, तर साना साना त अब त्यो भइहाल्छ नि त। ठुलो आउनु विपत्ति, ठुलो भुइँचालो चाहिँ घरिघरि आउनु सक्दैन हजुर। मैले त्यो कुराहरू भनेको थिएँ, हो त्यसरी जान्छ
होइन, अनि पृथ्वी हल्लिँदाखेरि त पृथ्वी पुरै डल्लै हल्लिनु पर्ने नि, त्यो त एउटा भागमा मात्रै मण्डलमा मात्रै हल्लियो नि।
हजुर। हजुर यस्तो छ नि त, शनिले पुरै पृथ्वी त ढाक्दैन नि त। पृथ्वी र पृथ्वीको एउटा कुनामा यिनी दुईटा क्रस हुन्छन् नि त, कहिले यो कुनामा भएका हुन्छन्, अर्को उता कुनामा भएका हुन्छन्, कुनै यो त कुनामा हुन्छन्।
हजुर।
त्यही भएर कहिले नेपालमा आउँछ, कहिले म्यानमारमा आउँछ, कहिले ऊ अस्ट्रेलियामा आउँछ।
अनि के अरे अब तपाईँसँग यो कुरामा नि हामीले साइन्स पढ्दाखेरि त पृथ्वीभित्र भएका यी ढुङ्गा चट्टानहरू आगोको राप जस्तै आगो जस्तै ज्वालाहरू छन् पृथ्वीको भित्र गर्भमा, ती पग्लिँदाखेरि अथवा तिनीहरू सर्दाखेरि अथवा केही हुँदाखेरि त्यो तलपट्टिपट्टि केही हुँदाखेरि पृथ्वीभित्र केही उथुल पुथुल हुँदाखेरि चाहिँ त्यसको असरले बाहिर जमिन हल्लिएको र भुइँचालो आएको भन्ने खालको
हजुर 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 हो हो हजुर। त्यो चाहिँ होला उनीहरूको हिसाबले भनेका त्यो बल्किनो चाहिँ हुनसक्छ, त्यो चाहिँ हुनसक्छ।
भल्केन।
यो पृथ्वी हल्लिने चाहिँ त्यसरी हुँदैन, त्यसरी पटक्कै हुँदैन हजुर। किन त्यसरी हुँदैन थियो र त हामीले अलिकति थोरै क्यालकुलेसन गरेर भन्दाखेरि ठ्याक्कै त्यही बेलामा आएको छ नि त, नभए त आउँथेन। मैले त भोलि भइसकेर भनेको कुरा होइन, अब आउने कुरालाई भनिदिएको थिएँ, 3 दिन अगाडि भनेको थिएँ, तपाईँले खोजेर हेर्न सक्नुहुन्छ, टिकटकमा छ र त्यस्तो कुरा नि।
3 दिन अगाडि नै भन्नुभएको
अब त्यो मैले भनेको भनेर अब फेरि अर्को कुरा म तपाईँलाई एउटा कुरा भनिदिएँ है, सबैले जान्ने गरी। ज्योतिषले चाहिँ नि म इन्डिया गएर मलाई गुरुले के भन्नुभएको थियो भने ज्योतिष चाहिँ सबैले पढ्न सकिन्छ, सबैले पढाउन, सबैलाई पढाउन सकिन्छ, तर फलादेश गर्न योग चाहिन्छ। त्यो योग छैन र फलादेश गऱ्यो भने उन्नतिमा मान्छे कहिले पनि पुग्न सक्दैन। उन्नतिमा नपुग्नु मात्रै होइन, छोराछोरीले कुरा सुन्दैनन्, घरका बुढीले कुरा सुन्दैनन्, कुनै एउटा ब्यालेन्स घरको परिवारमा हुँदैन भनेर भन्नुभएको छ। अनि त्यसो हुँदा मैले चाहिँ सोधेँ, हजुर मेरो चाहिँ के छ, मैले चाहिँ फलादेश गर्ने कि कसैलाई पढाउने त गुरु भनेको। हेर्नुहोस्, हामीले यहाँ सिकाएको 30 वर्ष भयो, 40 वर्ष भयो, हामीले फलादेश गर्न सकिँदैन। तपाईँलाई फलादेश गर्न 16वटा योग पर्नुभएको छ, परेको छ भन्नुभयो मलाई। तपाईँले चाहिँ फलादेश गर्नुहोला भनेर उहाँले मलाई पठाउनु भएको र मैले फलादेश गर्छु। मेरो नसिब। फेरि फलादेश गर्न पनि कस्तो मान्छे चाहियो त भन्दा अहिले म यो कस्तोले ज्योतिष गर्नुपर्छ भन्ने मात्रै भनिदिएको है हजुर।
हजुर हजुर हजुर।
अब आफू चाहिँ कस्तो हुनुपर्छ अरे भने कलेटीको बाँसको बाँसुरी हुनु पर्यो, एउटा कलेटीको बाँसको बाँसुरी हुनु पर्यो आफू, र बल्ल अरू ल्याएर फुक्छ। न त्यो बाँसुरी कस्तो हुनु त आफू, यो त बाँसुरी त बम्बु त होइन भन्दाखेरि सुत्ने उठ्ने खाने रहन सहन सबै। मैले अब एक दिनभरिमा एक छाक मात्रै खान्छु, त्यही पनि झोलसित थोरै, किन बाँच्नलाई मात्रै खान्छु। मैले खानालाई बाँच्न छोडेँ। मेरो लागि दसैँ दिवाली राम्रो नराम्रो मान्छे मरोस् या जोसुकै जे होस् मलाई मतलब छैन, साग र भात खाने हो। मलाई खुसी छैन, पिर छैन, कोही मरे पनि टेन्सन छैन। त्यसरी बसिन्छ। अनि बिहानमा 2 बजे पछि सुतिन्न, बेलुका चाहिँ 7 बजे सुतिन्छ।
हजुर।
किन त्यसरी सुतेको भन्दा जब निन्द्रा पुरा पुग्यो भने र बल्ल मान्छे चाहिँ एक्टिभ भइन्छ।
हो नि, हो नि।
अनि त्यसैको अलिकति सिलसिलामा मैले अर्को जोड्न खोजेँ। अनि खानपानमा चाहिँ मासु र भेजिटेरियनको अलिकति भनिदिन्छु। भेजिटेरियन खाने भने चाहिँ बाख्रो जस्तो ल्याप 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 खोजिन्छ। के खोजिन्छ? विद्या खोजिन्छ। म अझै पनि एक दिनको 6 घन्टा पढ्छु। त्यसो हुँदाखेरि मासु खायो भने चाहिँ सिंह जस्तो हुन्छ। एक दिन खाएपछि 4 दिन खानु पर्दैन, ऊ मजाले सुतेको हुन्छ, त्यसलाई केही खोज्ने रहर पनि छैन, केही गर्नु पनि पर्दैन, ऊ सुत्छ। त्यसो हुँदाखेरि मासु खाइयो भने चाहिँ हामीलाई पनि सुत्नु मन लाग्छ, खोजी गर्नु मन लाग्दैन, एक्टिभ हुँदैन मान्छे। त्यसको लागि म धर्म कर्मतिर भनेको होइन, पाप हुन्छ भनेर नखाएको होइन, धर्म हुन्छ भनेर नखाएको होइन। एक्टिभ हुनु छ, हमेसा केही चाहिन्छ, चाहनु पर्छ, केही गर्छु भन्ने छ भने चाहिँ भेजिटेरियन रहनुहोस्, तपाईँलाई अचम्म राम्रो हुन्छ।
The best, अचम्मै हुन्छ। हुन्, उहाँले भनेका कुराहरू सत्य पनि हुन्, किनभने अब त्यो तपाईँ हामीले नि बुझिसकेका कुरा छौँ, यसलाई धेरै अगाडि लिएर नजाउँ।
हजुर
यहाँ कहिलेकाहीँ मैले सुन्दछु नि गुरुबा, के सुन्दछु भने कुनै ठाउँमा काम गर्न गयो भने हजुर कुन बार जन्मिनु भएको भनेर सोध्नुहुन्छ।
हजुर हजुर
सोद्धाखेरि उसले म मङ्गलबार अथवा बुधबार भनौँ भने उहाँको जुन काम, त्यो जुन महाजन हुनुहुन्छ उहाँको जन्मबार र उहाँको जन्मबार चाहिँ मा चाहिँ अब कस्तो भने बार हेरेर नि यो चाहिँ राम्रो छैन भनेपछि चाहिँ उहाँले हजुरको चाहिँ यो दिन जन्मिनु भएको रहेछ अथवा यस्तो यस्तो रहेछ भने चाहिँ उहाँले राख्न खोज्नुहुन्न क्या।
हजुर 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 हजुर।
त्यसले पनि असर गर्छ।
त्यसले असर चाहिँ बेसरी चाहिँ गर्दैन। त्यसलाई चाहिँ अब त्यस्तो त्यो चाहिँ अब विवाहहरूमा अलिअलि त्यस्तोहरू जुराउँछन्। त्यो दोकानमा गएर काम गर्दैमा त्यस्तो भन्दा पनि एउटा चाहिँ के छ भने अब यो व्यक्तिले यो काम गर्दा फाप्छ भनेर थाहा पाएर यो मान्छेको दोकान चलेको छैन र यो मैले अब मलाई किचनमा काम गर्नु, म एउटा रेस्टुरेन्टमा काम गर्ने योग लिएर आएको छु र तपाईँले रेस्टुरेन्ट खोल्नुभएको छ, तपाईँको चले छैन, म आएर बस्दा बित्तिकै त्यो दोकान चल्न थाल्छ। त्यो चाहिँ हो, त्यो बार नमिलेर दोकान नचल्नु चाहिँ होइन, त्यस्तो छैन।
होइन है। मैले यो कुरा तपाईँको कुरालाई के ख्याल गरेँ भने काठमाडौँमा जब म पढ्न जाँदाखेरि एउटा दोकान थियो।
हजुर हजुर
त्यो दोकानमा के हुन्थ्यो भने जहिले पनि उहाँहरूले सामानहरू अब बिक्री गर्नुहुन्थ्यो, आज केही बिक्री भएन भन्नुहुन्थ्यो, केही बिक्री भएन भन्नुहुन्थ्यो होइन।
हो हो हो
अनि एक दिन बिहान मैले सुरुमै उहाँहरूबाट त्यो काठमाडौँ चाहिँ दुधको प्याकेटमा पाउँछ क्या, दुध बिहान बिहानै दुध ल्याएर राखिदिनु बिक्री गर्छन्, प्याकेटमा दुध पाउँछ र त्यो प्याकेटको दुध लिन म बिहान जाँदाखेरि पहिलो कस्टमर भएको थिएँ एक दिन उहाँ।
हजुर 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 हजुर
अनि मैले के भने तपाईँको जहिले बिक्री भएन भन्नुहुन्थ्यो, आज कस्तो हुँदो रहेछ बिक्री भन्नुहोस् है भन्दाखेरि बेलुका म कलेज पढेर आउँदाखेरि उहाँले भन्नुभयो कि के अरे भाइ बरु त पैसा हामी दिन्छौँ क्या र त्यहीँ पहिलोचोटि आएर किन्दैौ न अबदेखि भन्नुभएको थियो क्या।
ए हजुर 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 हजुर
अनि मैले के सोचेँ भने उहाँले त मलाई फकाउनु भएको होला सामान किन्नको लागि, अबदेखि नयाँ कस्टमर त सधैँ आएर मेरै दोकानमा आएर किन्ने है पो भनेको हो कि जस्तो पनि फिल भयो।
हो हो
तर जम्मा 5 रुपियाँको कुरो, 5 रुपियाँले के चाहिँ हुन्छ र, एउटा दुधको पोको किन्दा के चाहिँ हुन्छ र भन्दा, तर उहाँहरूलाई चाहिँ भाग्य
हो खुल्दो रहेछ।
खुल्दो रहेछ।
तपाईँको यस्तो हुनसक्छ नि त, तपाईँको राशि मुभेबल राशि हो भने यो मुभेबल राशि भएको व्यक्ति दोकानमा उभियो भने बाहिरका मान्छेले आएर किन्न थाल्छन्। फिक्स राशि पर्यो भने दोकान बिक्री हुँदैन। तपाईँले एउटा दोकान खोल्नुभयो, तपाईँको राशि फिक्स छ भने दोकान 2 दिन चल्यो भने 2 दिन बन्द हुन्छ। मुभेबलवालाले दोकान खोल्यो भने मान्छे आएको आइ गएको गइ हुन्छ। डुएल साइन भन्ने हुन्छ, त्यो चाहिँ कहिले आउँछन् कहिले आउँदैनन्, त्यो कुराहरू हुनुपर्छ। त्यो अचम्मैको छ, यो अचम्मैको छ।
अचम्मै छ है, अचम्मैको छ है। र अब हामी ज्योतिषशास्त्रभन्दा अब अलिकति art of living art of लिभिङको बारेमा म गएँ, फेरि ज्योतिषशास्त्रमा फेरि हामी पछि आउनेछौँ।
Art of living. हजुर हो नि, हो नि।
श्री श्री रविशङ्करको आर्ट अफ लिभिङले जिउने कला सिकाउँछ, त्यो अब हजुर तपाईँलाई थाहा छँदैछ।
हजुर हजुर जिउने कला हजुर
ज्योतिषशास्त्रले पनि जीवनकै मार्गनिर्देशन गर्छ
हो नि, हो नि, गर्छ।
नि है। यी दुईटा बिचको समानता के छ?
ज्योतिषशास्त्रको अनुसारले आर्ट अफ लिभिङ गर्ने हो भने चाहिँ नि, हामी जन्मिँदा एउटा दशामा जन्मिन्छौँ नि।
हजुर
दशाहरू त अब जति ग्रहहरू छन् त्यतिवटा दशा चलेको हुन्छ। त्यहाँबाट राखिदिउँ न, अब म अहिले मेरो दशा बुधको दशा चलेको छ, बुधको दशा चलेको छ, गुरुको जस्तो बस्यो भने काम हुँदैन
हजुर, ओके,
नि। अहिले बुधको दशा चलेछ, बुधको कार्यतत्व बुझेर बुध जस्तो बस्नुभयो भने तपाईँलाई रोगले पनि सताउँदैन, व्यापार पनि बन्द हुँदैन, तपाईँलाई जे चाहेको त्यो कुरा भन्छ।
हजुर,
त्यसलाई अलाइनमेन्ट भन्छ।
ओके।
ग्रहले के अराएको छ त्यो ग्रह। अब के भन्छ भने मङ्गलको दशा चलेको छ, मङ्गलको काम गरेन भने त्यसलाई एङ्जाइटी हुन्छ, उठ्नु बस्नु अप्ठ्यारो हुन्छ, एनर्जी वेस्ट गर्ने ठाउँ छैन भने त्यसलाई छटपटी हुन थाल्छ।
अँ
मैले थाहा पाएँ कि यसको मङ्गलको दशा चलेको छ।
अँ
मङ्गलको दशा मात्रै चलेर हुँदैन, मङ्गल कोसित सम्पर्क छ, कोसित कम्बिनेसन बनाएको छ, युति कुनसित बनाएको छ, कन्जङ्सन, त्यो ग्रहलाई च्याप्प समातेर त्यसको काम गर्नुपर्ने हुन्छ।
अँ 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 अँ
अब राहु र मङ्गल छ, मङ्गलको दशा चलेछ भने जिम जानुपर्छ।
अँ
त्यसो भए उसलाई एङ्जाइटी पनि हुँदैन, डिप्रेसन पनि हुँदैन, काम पनि फटाफट हुन्छ।
ओके।
अनि चन्द्रमा छ मङ्गलसित र मङ्गलको दशा चलेछ भने खाने दोकान खोल्नुपर्छ। के भन्छ मङ्गलले?
अँ
मलाई तैँले चलाएर पैसा कमाए भन्छ मङ्गलले, चलाएनस् भने तँलाई चलाउँछु भन्छ।
अँ अँ ओके।
भनेपछि मङ्गलको दशा चलेछ, चन्द्रमासँग छ भने गएर तपाईँले रेस्टुरेन्ट खोल्नुहोस्, रेस्टुरेन्ट पनि चल्छ, तपाईँ पनि स्वास्थ्य राम्रो हुन्छ। यदि गर्नु भएन भने मङ्गलले तपाईँलाई घोचेको घोचे कहिले ठोक्काइदिने, कहिले एङ्जाइटी बनाइदिने, कहिले रिस उठ्ने, कसैलाई बोलाएर पिट्ने हान्ने, आफै पिटाइ खाने, त्यसलाई भन्छ अलाइनमेन्ट।
अँ अँ ओके।
आर्ट अफ लिभिङ भनेको मेरो हिसाबबाट त्यही हजुर, कुन ग्रहको दशा चलेको छ त्यो ग्रहको अनुसार आफू चल्नुपर्ने हुन्छ।
हजुर। अँ चल्नुपर्ने हुन्छ।
त्यही हो हजुर।
कुरा गएका गहकिला गहकिला आइरहेछ है।
हजुर
हामी कस्तो हुन्छ भने जस्तो अन्न त्यस्तै मन, जस्तो मन त्यस्तै भाग्य भन्ने जुन हामी एउटा जीवनशैली छ, आर्ट अफ लिभिङले सिकाउँछ यो कुरालाई, होइन त?
हो नि, हो नि, भाग्य। हजुर हो नि, हो नि
भने यस्ता जीवनशैली अपनाउँदा हाम्रा कुण्डलीमा नराम्रा ग्रहहरू पनि शान्त हुन्छन्।
हजुर। राम्रो बस्ने त ग्रह आफै शान्त छन् नि त। अघि मैले भने नि त, अब मेरो बुधको दशा चलेछ, म गुरु जस्तो भयो भने त बुधले त मन पराउँदैन गुरुलाई, आफ्नो त्यो अलाइनमेन्टमा चल्नुपर्ने हुन्छ।
हजुर हजुर
मैले चाहिँ अब रविशङ्करको कुरातिर जाने भने ज्योतिषबाट बाहिर जान्छ नि त, त्यही भएर म ग्रहकै सम्बन्धीबाट भनिदिएको तपाईँलाई।
हजुर हजुर हजुर
त्यसो हुँदाखेरि यो ग्रहले कुन ग्रह चलेको छ त्यही ग्रहको अनुसार चल्नु होला, तपाईँलाई कहिले पनि नराम्रो हुँदैन भनेर बताएको छ, बताएको छ।
बताछ है। अनि यो के अरे फेरि श्री श्री रविशङ्करकै कुरामा आएँ। उहाँको आर्ट अफ लिभिङमा के भन्छ भने ध्यान र साधना
हजुर हजुर
प्राणायामलाई जोड दिन्छ नि, होइन?
हजुर हजुर।
के ज्योतिषशास्त्रमा ग्रहहरूको नकारात्मक प्रभाव कम गर्न ध्यान र साधनाको कुनै भूमिका हुन्छ?
ज्योतिष शास्त्रले चाहिँ के भन्छ भने जबसम्म जोसुकैले आध्यात्मिकमा लागोस्, लागिरहेको हुन्छ, ठिक छ, लागेको हुन्छ, अरू ग्रह दशा चल्दाखेरि आध्यात्मिकमा थोरै थोरै मान्छेको मन गएको हुन्छ। केतुको दशा चल्यो भने मात्रै ध्यान लाग्छ, केतुको दशा नचल्दाखेरि ध्यान लाग्दैन भनेर
हो है?
बताएको छ। केतुको दशा चल्यो भने जस्तै उपद्रो गर्ने मान्छे पनि मालासाला झुन्ड्याएर दारी जुङ्गा बढाएर हरिराम केही छैन संसार बल्ले बल्ले हो भन्दै हिँडेको हुन्छ।
अँ केतु लगाएपछि अँ
त्यहाँबाट केतु लागेको बेलामा 7 वर्ष लाए अघिसम्म यो मान्छे दारी जुङ्गा पालेको थियो, माला जप्दै थियो, केतुबाट फट्ट शुक्रमा सर्दा बित्तिकै दारी सारी काटेर 2-4 दफा सिसा हेरेर मालासाला खोला फालेर सुटबुट लाएर काम गर्छु भन्दै हिँड्छ। ल के भयो यो भन्दा त शुक्रमा चलेछ। शुक्र त राम्रो सुख शान्ति एस आराम पैसा कमाउन खोज्ने मन बनाउने ग्रह हो।
अँ
ग्रहले त्यसरी एकै, त्यही भएर 7 वर्ष यो चिवर लाएर पनि निस्किन्छन् नि कोही कुनै।
अँ निस्किन्छ नि
अब पण्डितजीहरू पनि धेरै राम्रो काम गरेका हुन्छन्, पुजारी फुत्त निस्केर अर्काकी टिपेर पनि हिँड्ने हुन्छन्। त्यसले चाहिँ त्यो ग्रहले गराएको हजुर।
ग्रहले गराएको।
त्यसरी यो माइन्डलाई एकै दिनमा अर्का दिन ठ्याक्कै हिजोसम्म सिसा उता फर्काएको थियो, केतुको दशाबाट शुक्रकोमा चल्दा बित्तिकै कपाल सपाल काटेर राम्रो भएर पर्फ्युमहरू लगाएर सिसा 2-4 दफा हेरेको हेरेछ, के भएछ यसलाई भन्दा त शुक्रको दशा चलेछ।
अँ
त्यसरी शुक्रको दशा।
अनि यो एक रमाइलो हुँदै गइरहेछ क्या मलाई चाहिँ।
हजुर हजुर
कसरी थाहा पाउने त यो दशा कस्तो छ के छ, कसरी थाहा पाउने?
ओके। अब म जन्मिँदा मेरो मङ्गलको दशामा चलेको थिएँ।
हजुर
मङ्गलको दशा त 7 वर्ष चल्छ, कहाँबाट कहाँसम्म थियो, कति भ्याइसकेको थियो र म जन्मेको थिएँ।
हजुर हजुर।
मङ्गल भ्याउँदा बित्तिकै राहुको दशा चल्छ।
अँ
मङ्गल भ्याउँदाका दिनदेखिबाट राहुको दशा 19 वर्ष चल्छ।
अँ
अथवा 19 वर्ष नै एकै किसिम हुन्छ त भन्दा हुन्न।
अँ
राहु कहाँ बसेको छ, कहाँ देखेको छ, कसको घरमा बसेको छ, उसको डिस्पोजिटरको पनि उसले फल दिने हुन्छ। अनि त्यो राहुको दशामा पनि 3टा नक्षत्रबाट जान्छ। तिनी 3टा नक्षत्र चाहिँ आफ्नो जन्म नक्षत्रसित के परेको हुन्छ, जन्म, सम्पद, विपद, सेम, प्रत्यारी, वध, साधक, मैत्री, अतिमैत्रीबाट जान्छ।
जन्ममा जाँदा राम्रो बसे राम्रो हुन्छ, सम्पत्तिमा जाँदा सम्पत्ति कमाइन्छ ख्याल गर्यो भने। गरेन भने त 10,000 आउँदा खुसी भयो नि गयो। आज मेरो सम्पत्तिको दशा चलेको छ, कति दिन चल्छ? 6 महिना चल्छ। 6 महिनामा मरिहत्ते दिन रात एक बनाएर गएर तपाईँले घर पनि गाडी पनि पाउनुहुन्छ। अनि त्यो सम्पत्तिबाट विपद आउँदा बित्तिकै फेरि विपत्ता हुन्छ भनेको छ। विपत्ता चाहिँ के हुन्छ त भन्दा ख्याल गरेन भने अरूले ठग्छ, त्यहाँबाट सेम। अनि अति मित्रको पनि आउँछ, त्यही राहुको दशा चलेछ नि, तर राहु चाहिँ कुन कुन नक्षत्रबाट जाँदैछ, त्यही भएर त राहुको दशा एकनाश हुँदैन कहिले पनि। अहिले राहुको दशा छ भन्छन् नि त, एकनाश हुँदैन, कुन नक्षत्रबाट जाँदैछ, त्यो नक्षत्र आफूसित के पर्छ हो, त्यसलाई हेरेर हामीले भनिदिने हजुर तपाईँलाई अगाडि यो हुन्छ, तपाईँलाई अगाडि यो हुन्छ। जान्नेले है टाइमिङ अफ इभेन्ट भन्छ नि त, घटना हुने समय हो, त्यो कुराहरू पनि आउँछ।
हो नि, हो नि, हो नि, आउँछ है।
हजुर
मजा आइरहेछ, मजा आइरहेछ।
मजा आइरहेछ। यो त अब समुद्रभित्र एउटा सिगो फालेर खोज्ने काम चाहिँ ज्योतिष हो नि त।
अब हामी फेरि दशा र योगमा आउँदैछौँ।
ओके ओके हजुर,
मान्छेहरूले भन्छन् क्या, मेरो त दशा लागेको छ भन्दै डराउँछन्, डराउँछन् होइन, मेरो त दशै लागेको छ हौ, यो काम गरेर पनि हुँदैन, त्यो काम गरेर पनि हुँदैन, फलानालाई पैसा दियो उसले खाइदियो, फलानु बिजनेस गऱ्यो त्यहाँ डुबेको छ, घरमा दिने पछि कचकच, यो त्यो यहाँ त्यहाँ सबैतिर दसैँ दशा लागेको छ भनेर मान्छेले भन्छन् होइन त?
हो नि हो नि हो नि, हजुर हो नि।
यो दशा भनेको सजाय मात्रै हो कि आत्मा सुधारको कुनै अवसर पनि हो?
दशा आउनु त भाग्य हो नि त, दशा आउनु भाग्य हो नि।
भाग्य। अनि हामी चाहिँ दुःख किन पाउने त?
अब नजानेर दुःख भएको नि त, नजान्नु नै दुःख हो नि त। नजान्नु जति साह्रो ढुङ्गो अरे कि, एकदम नजान्नु जति चाहिँ साह्रो ढुङ्गो हो।
अँ
त्यसो हुँदाखेरि जान्नु, त्यही भएर त एउटा ज्योतिष मार्गदर्शन ज्योतिष भन्ने छ। अथवा दशा भन्ने के हो? शनिको दशालाई धेरै डराउँछन् नि त मान्छेहरू।
अँ
शनि लाग्यो, साढे साती लाग्यो, ढैया लाग्यो, शनिको दशा आयो मलाई बर्बाद बनायो भन्छ। सर्वप्रथम हामीले बुझ्नुपर्छ यो कसको दशा लागेको छ भन्दा शनिको। शनिको दशा सुरु भयो भने शनि के हो पहिला बुझ्नुभयो, शनिको कार्यतत्व के हो?
अँ
शनि कर्मकारक हो फास। अनि त्यस्ता शनिले कतिवटा कुरामा जग्गामा उसले लिएको छ, ऊ जज पनि हो, ऊ न्यायाधीश हो। शनि न्यायाधीश हो।
हजुर।
उसले उसको दशामा यो व्यक्ति कति इमान्दारी छ, यसले कति काम, मैले कर्मकारक हो, मैले उसलाई काम दिएको छु। शनिको दशा 19 वर्ष लाग्छ। शनिको दशा आएर तपाईँले इमान्दारी, खाने टाइम, सुत्ने टाइम, काम गर्ने टाइम, यिनी तिनटालाई मेन्टेन गर्नुभयो भने तपाईँलाई कहाँ हो कहाँ हो पुऱ्याउँछ। जे चाहे त्यो दिन्छ शनिले।
हो है। अँ
शनिले राहुले मात्रै हो धन सम्पत्ति दिने। गुरु राम्रो भयो भने त टिका लगाएर घन्टी बजाएर पञ्चप्री बाँड्ने मात्रै हो। मान्छेले गुरु राम्रो भयो, ए तेरो बृहस्पति के गर्छ र आएर टिका लगाइदिन्छ, पञ्चप्री दिन्छ, चल्छ। आजसम्म पण्डितजीहरूले के गरेको देख्नु भएको छ होइन? संसारमा कस्ता मान्छेले पैसा कमाछन्? राहु शनिले होइन? त्यही भएर राहु शनिको दशा आउनु त प्रभु मलाई त सधैँभरि आओस्
भनेपछि हाम्रो पण्डितजी गुरुहरूको दशा चाहिँ
होइन। पण्डितजी गुरुहरू चाहिँ अब रिप्रेजेन्ट गर्छ नि त जुपिटरले होइन।
हजुर
जुपिटर हाम्रो गुरु बृहस्पतिको दशा चल्यो भने पण्डितजी गुरुजीहरूले भन्नुहुन्छ ओहो तपाईँको त बृहस्पतिको ग्रह चल्यो, राम्रो हुन्छ। हो राम्रो हुन्छ, आशीर्वाद मिल्छ, तर टिका लाउने, मन्दिर जाने, तुरुन्त मालासाला जप्ने, अनि आफै पण्डित छ भने टिका लगाइदिने, मान्छेले मान गर्छन् ओहो गुरुको दशा चल्यो मक्ख पऱ्यो, तर भित्र केही पनि हुँदैन। धन सम्पत्ति कमाउनु छ भने चाहिँ राहु र शनिको दशा चल्नुपर्छ।
जुनसँग हामी डराउँथ्यौँ
त्यो आफूलाई दिन आएको।
हो त, हो त्यसले चाहिँ राम्रो काम गर्दो रहेछ भन्ने कुरा जानकारी पाएँ मैले चाहिँ।
हजुर
घरि डर डर पनि लाग्छ भित्री मनमा डर डर पनि लागिरहेको छ नि फेरि। अब शनिको राहु होइन
हजुर, शनि र राहु।
कता। जस्तै कुण्डलीमा नि योग जस्तै राजयोग, धनयोग र दोष जस्तै कालसर्प, माङ्गलिक सुन्दा अलिक डर मर्दो र वा लोभ लाग्दो सुनिन्छ।
हजुर हजुर, ओके, हजुर हजुर,
यसलाई अलिक सजिलो तरिकाले भनिदिनुहोस् न, योग र दशाले हाम्रो जीवन कसरी चलाउँछन्?
हुन्छ नि। ओके, योग भनेको प्रमिस हो। योग भनेको प्रमिस। प्रमिस भन्नाले तपाईँलाई गाडी मिल्छ मिल्दैन, तपाईँको नसिबमा घर छ छैन, त्यसलाई योग भनिन्छ।
हजुर।
अनि त्यो योग त छ तपाईँको, शुक्र बुध, शुक्र भनेको लग्जरी लाइफ दिने हो, बुध भनेको बिजनेस हो। यिनी दुईटा बस्यो भने तपाईँको व्यापार गर्नु पैसा आउँछ भन्ने योग हो।
त्यो योग एउटा भयो, त्यो योग त छ तपाईँको, तर त्यसको दशा आइपुगेन। 120 वर्षको हुन्छ नि त दशा सबै ग्रहको त, पछि पर्यो तपाईँको उमेरले भेटेन भने त त्यो योग आएन, त्यो योग एक्टिभ भएन।
हजुर, आएन नि।
त्यो योगलाई एक्टिभ बनाउने चाहिँ दशा हो नि त। दशा आउँदा त्यो योगले काम गर्छ, प्रमिसले काम गर्छ। अब तपाईँको विवाह हुन्छ, कहिले हुन्छ? 32 वर्षमा हुन्छ, तर 32 वर्षमा दशा आउँछ कि आउँदैन? आएन भने त प्रमिस गयो नि, त्यो प्रमिसको कामै छैन हजुर। त्यस्तो मतलब हुन्छ, दशा आउनुपर्छ। दशा आयो भने बल्ल प्रमिसले काम गर्छ, दशा आएन भने प्रमिसले काम गर्दैन। काम पटक्कै गर्दैन त भन्दा यस्तो छ, अब दशा भनेको राजा हो, अन्तर्दशा भनेको मन्त्री हो फेरि। अनि पाँचवटा कुरा दशा चलेका हुन्छन्, दशा, अन्तर्दशा, प्रति अन्तर्दशा, प्राणदशा, सूक्ष्म दशा भनेको हुन्छ। अनि दशा भनेको के हो भन्दा राजा हो। राजा कसको दशा चल्यो? राहुको चल्यो।
राहुको चलो।
अनि अन्तर्दशा चाहिँ राहुको मित्र हो भने त दशाले मन्त्रीलाई जे अराइनी गर्छ काम गरो, मित्र होइन भने दुःख दिन्छ।
हजुर हजुर,
अनि प्रति अन्तर्दशा चाहिँ के हो भन्दा डेलिभरी बोय। दशाले राजाले माथिबाट अराउँछ, मन्त्रीले काम गर्छ, डेलिभरीले डेलिभरी गर्दै जान्छ।
डेलिभर गर्छ।
यिनी तिनटा मित्र हुन् कि शत्रु हुन्? यिनी तिनटा मिले भने सङ्गठन राम्रो भयो भने तपाईँको जीवन राम्रो भयो तपाईँको कुण्डलीमा।
ओके।
यिनी तिनटा कुरा मिलेनन् भने दशा राम्रो चल्दा चल्दै पनि तपाईँ राम्रो चल्न सक्नु भएन, जान्नु भएन भने जे पाए उही हुन्छ। दशा भनेको चाहिँ त्यो हो, दशा त्यसरी चल्छ। अनि ती दुईटा छन् नि, सूक्ष्म दशा र प्राण दशा, तिनले चाहिँ के गर्छन् भन्दा आज अब मैले त्यो सूक्ष्म दशालाई र प्राण दशालाई चाहिँ जसले पायोले चाहिँ त्यति साह्रो चलाउँदैनन्।
हजुर हजुर हजुर।
हामीले चाहिँ के गरिन्छ भने बिहान मेरो श्रीमती बजार गर्न गइन्, मैले छोरीलाई बोलाउँछु, छोरी यहाँ आऊ, तिम्रो आमाले के के किनेर ल्याउनुहुन्छ मैले यहाँ लेखिदिन्छु, तिमीले चित्र लिएर राख्नु अनि आउँदा डालीमा हेर्नु भनेर लेखेर राख्यो। प्राण दशा र सूक्ष्म दशाले अहिले श्रीमतीले के गर्दैछिन् भन्ने देखाउँछ नि त। त्यहाँबाट त्यो लेख्दै गएपछि पाँचवटा मैले लेखेको हुन्छु, उनी आएर डाली राख्दा बित्तिकै उसले चिर्कटो हेरेर हेर्छ, चारवटा चाहिँ ठ्याक्कै त्यही मिलेको हुन्छ, त्यसले बताउँछ त्यो चाहिँ अहिले भर्खर के भन्दैछ
होइन, अब घरमा के सकिएको छ, के चाहिएको छ भने त घरमा त श्रीमान श्रीमतीले त थाहा हुन्छ नि त।
होइन नि। हजुर हजुर
जस्तै शनिबारको दिन अथवा आइतबारको दिन सपिङ गर्न जाँदाखेरि घरमा सकिएको चिनी, चियापत्ती, तेल, आलु, चामल किन्ने चिज त तिनै हुन्।
हजुर हो नि,
त्यसमा त अब नाम लेखिदियो भने त त्यही नाम लेख्यो भने त त्यो त पर्छ नि, पर्दैन र?
होइन होइन त्यस्तो होइन नि। अब श्रीमती जानुभयो बजार, म त छु एकातिर, उनी बजार गइन् के किन्छन् त कसलाई थाहा छ?
हजुर हजुर।
मलाई थाहा हुन्न नि। अब चामल त छ नि त, तेल त छ नि त घरमा, तेल र चामल त सधैँ किन्ने आएन, नुन तेल चामल त सधैँ किनिन्न।
होइन घरमा अँ अँ
तरकारी आज पनिर किन्छन् कि सिमी किन्छन् कि के किन्छन् नि, तरकारीको बारेमा भनेको, अरू त हुँदैन।
अँ
मैले भन्न खोजेको प्राण दशा र सूक्ष्म दशाले त्यो कुरा देखाउँछ भन्ने कुरा बताएको।
भन्न खोजेँ, ओके, हजुर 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 हजुर। होइन, मैले चाहिँ हजुरलाई चाहिँ किन यो क्रस क्वेसन किन गरेको भन्नुहुन्छ भने, होइन तपाईँ हाम्रो मनमा पनि उहाँले भन्दाखेरि त्यो कुरा मनमा तपाईँको पनि आउँथ्यो, जसरी मेरो मनमा आयो, त्यही भएर मैले तपाईँलाई त्यही लागि पनि मैले उहाँलाई सोधेर यो जानकारी गराएको होइन।
सबै कुरा। हजुर हजुर हो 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 नि, हजुर हजुर हो नि, सही सही कुरा हो।
अनि फेरि कहिलेकाहीँ हामी के भन्छौँ भने
हजुर
चिना हेराउँछौँ, हात हेराउँछौँ, अनि जन्म कुण्डली हेराउँछौँ, अनि हेराएर हामी के भन्छौँ भने वाह उसकोमा त राजयोग छ,
हो नि हो नि हो
एकदम महाजन हुन्छ भनेर लेखिदिएको हुन्छ।
हो
अनि त्यति भनिसकेपछि ऊ चाहिँ फेरि मक्का परेर अब के को लागि काम गर्ने यार,
हो।
काम के लागि गर्नु, अब म त यसै महाजन हुने रहेछु उसै महाजन हुने रहेछु भनेर हात बाँधेर बसिदियो भने हुन्छ त? राजयोगले काम गर्छ?
अब तपाईँलाई मैले त्यसको मलाई एकदम भन्न मन लागेको यही थियो। हाम्रा गुरुबाहरूले के भनिदिनुहुन्छ भने धेरै जस्तो चन्द्रमा र गुरु सँगै छ भने गजकेशरी योग हुन्छ, सबैभन्दा ठुलो योग हो, त्योभन्दा ठुलो योग छैन।
अँ अँ
अब ए तपाईँको त गजकेशरी छ हजुर, तपाईँको त जे छुए त्यही सुना हुन्छ भनिदिनुहुन्छ, त्यो बिचरा मक्ख पर घुम्यो घुमै छ। तर त्यो गजकेशरी योग बनाउने दुईटा ग्रह कहाँ कहाँ महाजन हुन्? अब आफ्नो कुण्डली त 12वटा घर हुन्छ, मृत्यु स्थान पनि हुन्छ, व्यय स्थान पनि हुन्छ, षड रिपुको घर हुन्छ, त्यहाँको मालिक रहेछ भने गजकेशरीले त हिटलर बनाउँछ।
अँ अँ हुन्छ। अँ
अघि त बुध बनाउँछ, अघि त बुध हुन्छ भने आएको थियो, त्यहाँ त ऊ त हिटलर भएको छ।
हिटलरै भन्छ है। अँ अँ
हेर्नुहोस् है, अब त्यो गजकेसरी योग पनि षड्रिपुको मालिक एउटा र व्ययको मालिक भइदियो भने त गर गजकेसरी योग भने त टिप्ने ठाउँ केही रहँदैन नि त। कहाँको मालिक हो, कति डिग्रीमा छ ग्रह, त्यसको पोजिसन कस्तो छ, कुन ग्रहले देखेको छ, त्यसको दशा आउँछ कि आउँदैन, त्यो कुराहरू मामुली। ए प्रभु, पढ्दैमा ज्योतिष हुने नि त नि काशीमा आज कति हुन्थे हुन्थे। ज्योतिष चाहिँ हजुर पढ्दैमा हुँदैन, के गरेर हुन्छ त भन्दाखेरि डिभाइन ब्लेसिङ चाहिन्छ, इन्ट्युसन पावर चाहिन्छ।
हुन्थ्यो हुन्थ्यो है।
अघि नै मैले एक दफा भने नि, यो बाँसुरीबाट बसेछ भने त्यो गजकेसरी योगहरू त्यो आफै उसले आफै हेरेर मिलाइदिन्छ, भनिदिन्छ जे हो त्यो। नभए हामीले पढेर मात्रै त जानिँदैन हजुर।
होइन त्यही त। अनि यो राजयोग छ भने त कर्म त गर्नु पर्यो नि,
होइन, कर्म त कर्म नगरी त प्रभु केही कामै चल्दैन, कामै कर्म नगरी चाहिँ चल्दैन, जतिसुकै राज होस् तपाईँको।
कामै चल्दैन है।
तर एउटा कुरा के छ भने, अघि नै मैले एक दफा तपाईँलाई भनिसकेको छु नि त, तपाईँको 6 महिनालाई शुक्र र बुधको दशा चल्नेछ, मन्तरीको र डेलिभरी बोयको दशा चल्छ।
हजुर
त्यो 6 महिनाभित्रमा तपाईँलाई थाहा भएर तपाईँले दिन रात एक गरेर कोसिस गर्ने हो भने चाहे जति पैसा मिल्छ त्यो चाहिँ पक्का हो।
हजुर, त्यसो भएका हो।
दशा चाहिँ चलेको हुन्छ।
अनि कसै कसैले के भन्छन् भने, अघि पनि मैले एकचोटि यो प्रश्न सोधेँ जस्तो लाग्छ, तर मैले एन्सर पाएँ जस्तो लागेन कि।
हजुर हजुर
कसै कसैलाई के भन्छन् भने यो 30 वर्ष हुन्जेलसम्म चाहिँ मोटरसाइकल यसले कुदाउनु हुन्न, दुई पाङ्ग्रे सवारीबाट चाहिँ अलिकति सावधान हुनुपर्छ, नचलाउनुपर्छ, नकुदाउनु, ठुलो एक्सिडेन्ट हुने सम्भावना छ भनेर चाहिँ भनिदिएका हुन्छन्।
हजुर, त्यो चाहिँ अब योग भएको हुन्छ नि त। अब राहु र मङ्गलको योग भयो भने अङ्गारक योग हुन्छ।
अँ
अनि अङ्गारक योग भनेको आगो हो।
अँ
हेर्नुहोस् है, त्यति मात्रै भनिदिन्छन्। आगो त भात पकाउने त हुन्छ नि त, होइन?
हुन्छ नि।
भात पकाएर आगो हो कि आफूलाई जलाउने आगो हो?
के भगवान्को दियो जलाउने पनि त आगो।
जलाउने आगो हो। तिमी त्यो छुट्याउनु पऱ्यो नि त।
अँ
भरे अब भात पकाउने आगो नभए त हामी त कामै लागिन्न।
त्यही त हुन्न।
अङ्गारक योग नभई त हुँदैन। अङ्गारक योग त अहिले वर्ल्डमा सबैको हातमा छ। फन भनेको राहु, आफू भनेको मङ्गल हो। अब हामीले फन समातेछ, हामी अङ्गारक भइरहेछ यहाँ। यो फन चलाउन जानेन भने यसले जलाउँछ पनि, फन चलाउन जान्यो भने उन्नतिमा नि पुऱ्याउँछ। यो पनि अङ्गारक योग हो नि त।
हो नि हो नि।
गर्दाखेरि अघि उहाँहरूले भनेको एक्सिडेन्ट हुनसक्छ, तपाईँले 30 वर्षसम्म भन्नुभन्दा तपाईँको योग छ, तर कहिले आउँछ त्यो सधैँभरि 30 वर्षसम्म त आउँदैन नि त। टाइमिङ अफ इभेन्ट 12 बज्नलाई त तिनटै सुई बिचमा आउनु पऱ्यो नि त।
पर
हो, त्यो टाइम देख्नुपर्छ। तपाईँको योग छ, दशा आउनुपर्छ, अनि डेलिभरी बोय पनि आउनुपर्छ, सबैले देखेको हुनुपर्छ। तपाईँले 30 वर्षभित्रमा 16 वर्ष पुगेर 6 महिना उता 10 दिन र 5 दिन, 10 तारिक र 15 तारिकको बिचमा घटना आउन सक्छ भनेपछि बल्ल 5 दिनलाई अभोइड गर्नु, त्यतिसम्म चाहिँ हामीले भन्न सकिन्छ। अब त्यो सकिएन भने चाहिँ 30 वर्षसम्म भनिदियो, त्यहाँबाट छुट्टी।
सकिन्छ।
उसको योग छ भने कहिले आउँछ आउँछ, बिचरा डराएरै मर्छ ऊ। त्यसो होइन, घटना आउने समय भन्न सक्नु पर्यो।
त्यस्तो पनि गाह्रो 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 गाह्रै हुन्छ, गाह्रो गाह्रै हुन्छ है।
हजुर,
अब हामीले कुण्डली हेराउँछौँ होइन, कुण्डली हेराउँछौँ, त्यसमा विवाह हेराउँछौँ होइन, बिहा मिलेको छ कि छैन, उसको कुण्डली र मेरो कुण्डली मिलेको छ कि छैन भन्ने कुरा यो कुरामा मैले उहाँलाई के भन्छ भने आजभोलि लभ म्यारिजको जमाना
हो नि, हो नि, हो नि, हो त, हो त, ओके, हो त,
छ नि है, तर विवाहपछि सम्बन्ध विच्छेदका घटना पनि बढेका छन् नि त।
छ, हो,
पहिले पहिले लभ म्यारिज हुन्न थियो, एरेन्ज म्यारिज अथवा घर सल्लाहले गरेर मागेर मागी विवाह हुन्थ्यो।
हो, हो,
केटा र केटीहरूको चिनजान भनेको बिहेको भोलिपल्टबाट मात्रै हुन्थ्यो धेरैको।
हो,
भने अब अहिले बिहे हुनुभन्दा 1-1.5 साल, 2 साल, 4 साल, 5 साल अगाडिबाटै केटाकेटीहरूले एकअर्कालाई चिनिराखेका हुन्छन् र पनि बिहे भएपछि उहाँहरूको सम्बन्ध विच्छेदहरू हुन्छन्, झगडा हुन्छ, यो हुन्छ, त्यो हुन्छ।
हो।
यो कारण चाहिँ के भएको होला?
कारण के भएको भन्दाखेरि विवाह
कि उहाँहरूको कुण्डली नमिलेको?
होइन, कुण्डली मिलाउनु नमिलाउनु भन्दा पनि नि दुईटा कुरा चाहिँ मिलाउन आयो भने मिलाएर पनि कसैले केही गरेको छैन, नमिलाएर पनि कसैले केही गरेको छैन।
हजुर।
तर के गर्न चाहिँ सकिन्छ भन्दा तिनवटा कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। विवाह अब जुराउन आयो भने, अब यो केटा र यो केटीको विवाह हुन्छ कि हुन्न भनेर जुराउन आयो भने त्यो गण मिलाउने के मिलाउनेतिर नजानु। तिनवटा कुरा, विशेष गरी तिनवटा कुरा। एउटा चाहिँ औँसी परेको छ भने चाहिँ अप्ठ्यारोमा पर्छ, औँसीलाई नै खोजेर बिहा गरिदिनु पर्ने हुन्छ।
यदि एकापट्टिको औँसी छ यतापट्टि औँसी छैन भने चाहिँ त्यो औँसी पनि कति पाउले छोएको छ, ठ्याक डिग्री मिलेको छ चन्द्रमा र सूर्यको भने चाहिँ ठिक्क ठिक्कमा छ भने चाहिँ ऊ चाहिँ विवाह पछि एकजना चाहिँ जान्छ, त्यो कुराहरू छ। अनि अर्को त्यो औँसी चाहिँ गराउनुपर्छ भन्ने कुरा। अनि अर्को के छुट्याउनुपर्छ भने विशेष गरी चाहिने कुरा भनिदिएको एउटा, अन्यथा नलिनु होला, केटी मान्छे माग्न आए केटापट्टिका भने विशेष गरी हेर्नुपर्ने चाहिँ नपुंसकता छ कि छैन हेर्नुपर्छ। विशेष त्यो हेराउनु जुराउनु पर्ने भन्ने त्यो एउटा दुईटा भयो, एउटा औँसी, एउटा अघिको मैले भने नपुंसकता छ छैन, ती दुईटा। अनि तिनवटा नाडी दोष। नाडी दोष भनेको नाडी दोष भन्छ।
नारी कि नाडी? नाडी दोष।
नाडी दोष भनेको आदि अन्त्य मध्य भन्ने तिनवटा हुन्छ नि त। आदि आदि मिल्यो भने पनि राम्रो होइन। त्यो चाहिँ के मतलब हो भन्दा आदि आदि नाडी तपाईँको पनि मेरो पनि आदि आदि नै भयो भने यो निस्केको सास मेल टु मेल भयो भने आकर्षण हुँदैन। फिमेल फिमेल भयो भने नि आकर्षण हुँदैन। यो जोडी बाहिर साह्रै राम्रो देखिन्छ हेर्दा, जब यसरी आफ्नो कमरामा आइपुगेपछि एकजना एकजनाको आकर्षण हुँदैन, मन मोटा हुन थाल्छ अनि थोरै थोरै बिमार हुन्छ अनि छोराछोरी हुन देरी लाग्छ। त्यो नाडी दोषलाई चाहिँ सकेसम्म अभोइड गर्नुपर्ने हुन्छ।
कसरी थाहा पाउने यो कुरा?
ज्योतिषमा छ नि, देखाउँछ नि, हजुर, त्यहाँ हेर्दा थाहा हुन्छ।
ज्योतिष।
नाडी भन्दै आदि मध्य अन्त भन्ने सबैकोमा हुन्छ नि त।
हजुर हजुर।
तपाईँको आदि छ, केटाको पनि आदि छ, केटीको पनि आदि छ भने चाहिँ साह्रै मिलेन भन्दा हुन्छ। अच्छा मिलो, अब लिनै पर्यो, लियो भने चाहिँ के गर्ने? त्यसको पनि मसित चाहिँ घाउ छ भने दबाई छ, फेरि त्यसको त्यो दबाई पनि मैले गर्न होइन।
ओके। म त डराइरहेको थिएँ अहिलेसम्म, डराइरहेको थिएँ।
घाउ छ भने मसँग घाउ छ भने दबाई छ, त्यसको मैले के गर्ने हो त्यो पनि भन्न सक्छु यदि मिलेको छ भने।
मिलेको छ भने।
त्यस्तो छ, दुःख भएको छ भने सोद्धा हुन्छ।
गुरुबा, म फेरि अघिकै प्रश्नमा आएँ, म अलिकति सोचिरहेको थिएँ कि मेरो दिमागमा नि, यो औँसिया भन्छ नि, औँसीमा त्यसको चाहिँ केही छैन उपाय?
हजुर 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 छ नि, मैले कटाउन सक्छु एकदम ग्यारेन्टी अहिले। तर औँसी कटाउँदा चाहिँ नि अघिको जस्तै नि एकदम सक्षम हुनु पर्यो। त्यो हाम्रो गुरुजीहरूले जस्तो गौदान गर्नु पर्यो भनेर टपरीमा 500 रुपियाँ पैसा हालेर गौदान भयो तरिकाले चाहिँ औँसी कट्दैन। औँसी कटाउन सक्छु मैले, मसित औँसी कटाउन 100 लाख रुपियाँ खर्च गर्नु पर्यो, कटेन भने म 10 डबल फेरि तिर्छु। त्यसरी मैले किन यो सिकेर आएको छु इन्डियाबाट, कसरी कट्दो रहेछ भन्दाखेरि म थोरै भनिदिन्छु। यो चाहिँ मान्छेलाई अमेजिङ हुन्छ, यो कसरी कटाउँछ यसले भन्ने हुन्छ नि त। त्यो औँसीको त्यसको त्यो नक्षत्र कुन नक्षत्रमा बसेर त्यसको औँसी लागेको छ, त्यो नक्षत्रको जडीबुटी त सजिलै भयो, तर होइन त्यो बुटाको जरा माटामा खन्दाखेरि एउटा सुकेको जरा भेटिनुपर्छ। 100वटा बुटा खन्दा नि कहिले कहिले मिल्दैन, त्यो पैसा दिएर खन्न लाउनुपर्छ। त्यो सुकेको जरो भेट्यो भने त्यो सुकेको जरालाई ल्याएर हामीले हवन गरेर त्यसको औँसी कटाउनुपर्छ। अनि हवन गर्दा पनि 5वटा मन्त्र जप्नु पर्ने हुन्छ, त्यो मन्त्र त अब भन्न पाइँदैन। अनि त्यो मन्त्र हामीलाई सिकाइदिनु न भन्ने कुनै व्यक्तिहरू आउनुभएको थियो। मैले के भने भने एटलिस्ट 5 वर्ष मासु मांस त कता गयो कता गयो, सुर्ती पान सलै रक्सी मुखमा नहालेको व्यक्ति हुनुपर्छ, त्यसलाई पो सिकाउन सकिन्छ, नभए त्यो मन्त्रले आफूलाई दुःख दिन्छ। त्यसरी चाहिँ हुन्छ। त्यो कटाउन मैले सक्छु, मैले कटाएको धेरै मान्छेको कटाएको छु, सबैको छ।
सकिन्छ है। म अलिकति अब यसमा त आएँ अलिकति, अब मेरो आफ्नो अलिकति तपाईँलाई कुरा गर्न खोजेँ क्या, म आफ्नै आफैलाई सम्झिरहेको थिएँ।
हजुर हजुर
थाइल्यान्डमा जब 2013तिर, 12 अथवा 13तिर म मोटरसाइकल एक्सिडेन्ट परेँ।
हजुर ए हजुर
म एक्सिडेन्ट परेँ, धन्न भाग्यवश हेलमेट चाहिँ मैले अलिक गतिले लाउँछु, यो नर्मल खालको हेलमेट लाउँदिनँ।
हजुर हजुर
गतिले लाउँदाखेरि म बचेँ,
बच्नुभयो।
तर म कहाँनिर एक्सिडेन्ट भएँ भन्ने पनि थाहा छैन, यो एरियामा हो यो बाटोमा हो भन्ने चाहिँ थाहा छ।
हजुर
तर म एकैचोटि होसमा आउँदा चाहिँ म कहाँ थिएँ भने नि, त्यो एक्सिडेन्ट भएको ठाउँबाट जुन ठाउँ सोचेको छु त्यो ठाउँबाट लगभग 3-4 किलोमिटर पर रेड लाइटमा, ट्राफिक लाइटमा म उभिरहेको थिएँ।
हजुर हजुर
होसमा आउँदाखेरि मोटरसाइकलमा थिएँ, आफ्नै मोटरसाइकलमा थिएँ।
हजुर हजुर
अनि यो साइडमा दुख्दाखेरि यसरी हेरेको सबै यहाँ त्यो प्लास्टर गरेको छ, घाउमा ब्यान्डेज गरेको छ, बाँधेको छ, यता पनि गरेको छ, यहाँ खुट्टा पनि गरेको छ, यहाँनिर पिँडुला पनि गरेको रहेछ।
हजुर
त्यस्तो अवस्थामा म मोटरसाइकल कुदाएर आएको रहेछु त्यो ठाउँमा।
हजुर।
त्यो ठाउँमा आएपछि बल्ल मलाई होस आयो।
हजुर।
त्यो एक्सिडेन्ट भइसकेपछि ममा एउटा कमजोरी देखियो। के कमजोरी देखियो भन्नु भने म सबै कुरो मलाई याद गर्न सक्छु,
हजुर।
म नाम बिर्सिन्छु,
नाम बिर्सिन्छु।
म पट्टै नाम बिर्सिन्छु। म मेरो यो नाम जुन यो दिमागको फोल्डरमा जुन नाम राख्ने एउटा फोल्डर थियो नि, त्यो फोल्डरको चाबी हरायो।
हजुर। छ नि। हजुर। सम्झिन सक्ने शक्ति
नाम मात्रै, अरू केहीमा प्रब्लम छैन मलाई, सिर्फ नाममा मात्रै एउटा समस्या छ मलाई।
छैन, छैन। हो,
यो के छ, यसलाई यो केही गर्न सकिन्छ यसमा?
त्यसलाई गर्न सकिन्छ। तपाईँको त्यो अब नाममा मात्रै प्रब्लम छ भन्नुभयो नि, अरू अरूमा प्रब्लम भएको तपाईँलाई थाहा नपाएको हुनुपर्छ। किन भन्दा हामी खुट्टो छ हात छ भनेर हामीलाई थाहा छैन। जब खुट्टाको बुढी औँठामा चोट लाग्छ नि तब मेरो खुट्टो रहेछ भन्ने थाहा पाउँछ, घरिघरि ठोकिएर नि त। अहिले तपाईँलाई मान्छेलाई नाम लिनु पर्दा मात्रै तपाईँलाई थाहा छ नि त, अरू बेला तपाईँ भुलेका कुराहरू थुप्रै छन्, तपाईँलाई सम्झिँदा बल्ल ए यो पनि त भुलेको रहेछु भन्ने हुनसक्छ, त्योहरू हुनसक्छ।
ओके।
अनि मैले अघिदेखि तपाईँलाई हेरिरहेको छु, तपाईँको अलिकति नर्भस सिस्टमले काम गरेको छैन, नसाले, एक दुईवटा नसाले, सबैले नगरे भए त यहाँ हाम्रो भेट हुन्थेन, थोरै दुई तिनवटा कुराले गरेको छैन। त्यसलाई मैले अझै पनि कन्फर्म तपाईँलाई केही सघाम्ला एकछिन हाम्रो यसको भ्याएपछि। अहिले चाहिँ तपाईँलाई मैले के भन्न चाहन्छु भने सबैलाई एउटा विद्या पनि हुन्छ, जसको नर्भस सिस्टम कमजोरी छ, जसले भुल्ने आदत छ, जसको यसो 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 हल्लिने जुन हुन्छ नि मान्छेको, त्योहरू चाहिँ यसो यसो गरेका हुन्छन्, यहाँ आउँदै नसा चढेको हुन्छ, नर्भस सिस्टम कमजोरी जसको छ, बुध कमजोरी जसको छ, त्यसले गर्नुपर्ने कुरा के हो भने बुधबारका दिन तपाईँले गर्नुपर्ने, तपाईँलाई हेरेर तपाईँले गर्नुपर्ने, तपाईँलाई हेरेर अरूले गर्न सक्नुहुन्छ।
मलाई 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 हजुर हजुर
तपाईँले गर्नुपर्ने कुरा के हो भने बुधबारको दिन 3 बजेको समयमा दाहिनेपट्टिको कान छेड्नु होला बुधबारका दिन।
हजुर।
अनि यो चोटि कान छेड्नु भने उसले त गोली यहीँभित्र घुसाइदिइरहेको हुन्छ, निकाल्न पाइएन।
अँ अँ पाइएन।
अनि बुधबारका दिन कान छेडिसकेपछि नछेड्दै पनि हुन्छ, एउटा कुण्डल चाहिँ के भन्छ चाँदीको कुण्डल एउटा किन्नु होला, चाँदीको औँठी एउटा किनिराख्नु होला। अनि अर्को बुधबारको दिन बिहान नुहाइधुवाइ गरेर 6:30 र 7:30 बिचमा कुण्डल पनि लगाउनु होला, औँठी पनि लगाउनु होला चाँदीको।
चाँदीको।
त्यसपछि तपाईँले सबैका नाम सम्झिनु होला। सम्झिनुभन्दा अगाडि नै ठ्याक्कै कृष्ण ढकाललाई सम्झिन्छु भन्दा बित्तिकै मेरो नाम पहिला आउँछ तपाईँको, गरिहेर्नु होला तपाईँले, होइन?
अँ अँ यो कुरा म सँगसँगै काम गर्ने, अब यहाँ समाजमा काम गर्ने धेरैलाई यो विषयमा थाहा छ, यो मेरो रोगको बारेमा थाहा हुँदाखेरि अब यसलाई चाहिँ मैले एउटा परीक्षणको रूपमा गर्छु र मैले कान पनि छेड्नुपर्ने अवस्था आयो।
हजुर हजुर, परीक्षणको रूपमा हेर्छु।
कृपया अब मलाई अनुमति दिनु होला सबैले कान छेड्नको लागि, मैले फेसनको लागि छेडेको होइन
हजुर
भन्न सुहाउँछ होला।
सक्छ। अनि अझै एउटा सानो कुरा भनिदिन्छु मैले, यो एउटा कुरा छ नि त, मैले तपाईँको केही कुरा एकछिनमा माग्छु र हेर्छु, तपाईँको त्यसको अर्को सोल्युसन पनि हुनसक्छ।
ओके, हजुर हजुर।
मैले चाहिँ कसैलाई दबाई, मैले दबाई पनि गरिदिन्छु नि त। दबाई किन गर्छु भन्दा मेरो गुरुले मलाई भन्नुभएको छ यो हातमा चाहिँ तेरो दबाई छ, कसैलाई छुइदिस् भने पनि सन्चो हुन्छ भनेर उहाँले मलाई आशीर्वाद दिनुभएको छ र त्यो छ।
ओके।
अनि मैले टेट्टु सिस्टमले, वेस्टर्न एस्ट्रोलोजीको टेट्टु सिस्टमले दबाई गर्नेछ। जस्तो कि कुण्डलीमा नि, कुण्डलीमा तपाईँको धन दिने ग्रह शनि छ, हेर्नुहोस् है, राम्रो सुनिदिनुहोस् है, तपाईँलाई धन दिन पर्ने ग्रह शनि छ र त्यो शनिलाई गएर हातमा टेट्टु लगाउनु भयो भने, टेट्टु त कालो शनि हो, धन दिने त सबैको धन दिने त शनि हुँदैन।
अँ अँ अँ
तपाईँको नसिबमा धन दिने धनको मालिक शनि छ र त्यो व्यक्तिले ट्याटु हानेको छ भने शनिले धन नदिकन काम दिन्छ। बुझ्नुभयो नि? धन दिन आएको थियो, जुन दिन त्यसले ट्याटु हातमा हान्यो त्यस दिनदेखिबाट त्यसका धन ब्लक भरक काम धेरै हुन्छ, धन कम्ती आउँछ।
अँ
त्यसलाई भन्छ ट्याटु सिस्टमको दबाई गर्ने कुरा हो।
अँ
त्यो थियो। अब वेस्टर्नकाले यहाँनिर एउटा पुतलीको ट्याटु हानेका हुन्छन्, त्यसलाई देखेर हामीले हानिन्छ नि, उसले किन हानेको हामीलाई थाहा छैन। पैसा दिने ग्रहलाई यहाँ पुऱ्याएको पो हो कि होइन? त्यो सिस्टम ट्याटु त त्यसरी हान्दा रहेछन् वेस्टर्नले। अहिले हामीले चाहिँ आएर राम्रोको लागि हानिन्छ, फेसनको लागि हानिन्छ।
फेसनको लागि।
नहान्नु होला।
तपाईँको यदि धन दिने ग्रह शनि छ र यहाँ पुर्याउनु भने जीवनभर तपाईँले मेहनत गर्नुपर्ने हुन्छ, पैसा आउँदैन। हो, त्यस्तो चाहिँ यो ज्योतिषको अचम्म छ यो।
अचम्मै छ है।
त्यही भएर मैले चाहिँ ट्याटु सिस्टमले दबाई गरिदिन्छु। तपाईँलाई दुःख दिने, यहाँ सुन्नुहोस् है, तपाईँलाई दुःख दिने ग्रहको नक्षत्रको सामानलाई रोग रिपु ऋणको घरलाई नेगेट गराउने कुरा छ।
हजुर।
अब 5 तपाईँको षड रिपुको घरमा नम्बर 5 लेखेको छ भने त्यसले तपाईँलाई दुःख दिन्छ। त्यो नम्बर 5लाई नेगेट गर्ने भनेको 4 हो। त्यसको त्यो रोग ऋण रिपुलाई सताउने ग्रहको नक्षत्रलाई 4मा गएर राख्ने नि पछिबाट धकेलिदिन्छ र त्यो ग्रह जान्छ। त्यो सिस्टमले पनि मैले रोगलाई दबाई गरिदिन्छु। 3 महिना सुतेको व्यक्ति बिस्ताराबाट उठ्दै उठ्दैन, मलाई बोलाउनुहोस्। अब लुलै लङ्गडो छ, खुट्टै भाँचेको छ भने त हुँदैन, त यस्तो बिमारी हो, यसरी उठेर त जबरजस्ती हिँडाउँदा हिँड्छ भने मलाई बोलाउनुहोस्, मैले 2 घन्टामा 2 माइल हिँड्ने बनाइदिन्छु, केही नगरिकन। खालि यो लगा, नाइटोमा गाजल लाउनुपर्छ या टाउकोमा टिको लाउनुपर्छ या कहाँ के लगाउनुपर्छ, त्यसले त्यसरी एक्टिभ बनाउँछ। त्यो चाहिँ वेस्टर्न एस्ट्रोलोजीको हो। मैले अच्छा, रमाइलो छ।
ओके, रमाइला कुरा आए, धेरै राम्रो राम्रो कुरा पनि भए, मैले परीक्षण पनि गर्ने भएँ है।
हजुर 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 हजुर
यो कुरा फेरि अब हजुरको बारेमा फेरि पछि भेट हुँदाखेरि हजुरलाई फेरि जानकारी गरौँला है।
भन्ने, हजुर हजुर हजुर
कस्तो हुन्छ भने अब हामीले देखेका छौँ नि होइन, कतिपय मान्छेहरू रातारात धनी हुन्छन्,
हजुर हो नि हो नि हो नि हो नि
देखेका छौँ नि होइन। ए भर्खरै आएको मान्छे यार घर किनो गाडी किनो भन्छौँ। कोही मान्छे चाहिँ वर्षौँ काम गर्दाखेरि पनि के अरे केही गर्न सकेका हुँदैनन् र पनि उहाँहरूले कमाएको सम्पत्ति केहीमा युज गर्ने बित्तिकै डुबिहाल्छ।
हजुर हो
र कुण्डलीमा हेरेर नि मलाई व्यापार फाप्छ कि जागिर वा म कहिले धनी बन्छु भनेर ठोक्का गर्न सकिन्छ?
त्यही हो नि त, अलाइनमेन्टमा नि त्यही हो नि त। तपाईँको ग्रहले व्यापार गर भनेको छ कि आफ्नो काम गर भनेको छ कि अर्काको नोकरी गर भनेको छ, त्यो देखाउँछ। तपाईँलाई अर्काको नोकरी गर्नु भनेको छ र व्यापार गर्नु भने तपाईँको सक्सेस हुँदैन। अनि व्यापार गर्नु भनेछ नोकरी गरे सक्सेस हुन्न, नोकरी गर भनेर व्यापार गरेछ भने सक्सेस हुँदैन। त्यसो भने अघिको एउटा सानो कुरा जोड्न चाहेँ मैले, यो पैसा अचानक आउने कुरा यो अचम्मको छ।
हजुर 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 हजुर।
यो अब त्यहाँभन्दा माथि माथि पनि मैले भन्न सक्छु तपाईँलाई, यो मैले भनिदिन्छु के रहेछ भन्दाखेरि हामीले श्राद्ध गरिन्छ नि त, श्राद्ध गरिन्छ।
हजुर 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 हजुर।
बाउ मरेका 50 वर्ष भए, 80 वर्षको छोराले अझैको बाउको श्राद्ध गरेको देखिएको छ नि त, देखिन्छ नि।
देखिन्छ नि, हो नि। हजुर।
त्यो चाहिँ के रहेछ भन्दाखेरि बिचबिचमा मान्छेलाई लाटरी खुल्छ कि, बिचबिचमा मान्छेलाई लाटरी खुल्छ। उसको छोराले निरन्तरता उहाँ दान धर्म
गरिरहेको।
गरिरहेको छ, त्यो फल यसलाई कहिले पैसा भेटाएको हुन्छ, कहिले लाटरी खुलेको हुन्छ। हेर्नुहोस् है। अनि कोही कोहीले भन्छन् नि यो पितृदोष भन्ने के छ, म अलिक जोडेँ है, पितृदोष भन्ने के हो?
हजुर, हुन्छ नि, हुन्छ नि।
अनि तपाईँले अघि जोडेको मैले भन्न बिर्सेको छु, काल सर्पदोष भन्ने पनि छ नि त त्यहाँ।
ओके ओके।
पितृदोष भन्ने हुँदैन हजुर। तपाईँको बाले पितृदोष भनेको जिजु बाजे मरेकालाई भनेको हो होइन, पितृ भनेको त मरेकालाई हो, जिउँदालाई त पितृ भनिँदैन ने, मरेकालाई पितृ भनिन्छ।
भनिन्न।
तपाईँको बुढा बाले, बाउको बाउले, मैले अब त्यसरी भने है त, हजुर बाउले तपाईँलाई सानोमा यसरी यहाँ हात लिएर समातेर चिउडामा यसो गरेर मेरो बाबु कति माया गर्छ होला आफ्नो नातिलाई बाले, के भनेको हुन्छ भने यो नानीलाई मैले मेरो जन्ममा मैले जति जति राम्रा काम गरेछु यसैलाई मिलोस्, यो मेरो नातिलाई सुख शान्ति होस् भनेको हुन्छ कि उसले, सुन्नुभयो, भनेको हुन्छ।
हजुर बाउ पनि भन्छ।
र अब यो नाति ठुलो भएर दुःख पायो भने, अलिकति केही दुःख पर्यो भने त्यसले पितृलाई सम्झेर एक गिलास पानी चढाइदिए पनि अघि भनेको कुरा मिल्छ कि उसलाई। अनि त्यसलाई पितृदोष भनेर ग्रह शान्ति गर्न लाउनुहुन्छ। पितृले कहिले नाति नातिनीलाई दुःख देला? असम्भव कुरा छ, असम्भव कुरा छ यो मैले भन्दैछु। पितृदोष कहिले पनि हुँदैन। पितृले आश गरेको हुनसक्छ, तपाईँले पानी चढाउनुहोस्, दान धर्म गर्नुहोस्, तर पितृलाई दोष चाहिँ नलगाइदिनुहोस्।
होइन, पितृले जस्तै अब आश गरेको हुन्छ नि त, जस्तै अब आज श्राद्धको दिन मेरो छोरोले केही गरेन, मेरो नातिले केही गरेन, मलाई सम्झेन होइन त भन्दाखेरि पनि त सम्झाउनको लागि, बाटो बनाउनको लागि त पितृले केही आकर्षण गर्नको लागि एउटा न एउटा कारण, एउटा न एउटा केही त
हो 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 हो।
त्यही त भन्ने कुरा गल्ती भएको भन्नेको है मैले चाहिँ।
बाटो देखाउनुहुन्छ होला नि
पितृदोष हुँदैन न, पितृलाई सम्झिनु राम्रो, पितृलाई दिनु राम्रो, दिएको नै आफूलाई फेरि मिल्ने कुरा हो नि त।
ओके,
रोपेपछि त फल्छ, फल्छ पक्का छ।
फल्छ नि।
तर पितृदोष भनिदिँदाखेरि चाहिँ आफ्ना बा बाजेलाई त दोष लगाए जस्तो हुन्छ नि त, त्यो चाहिँ नभनिदिनु होला भन्ने छ। अनि काल सर्प दोष, काल सर्प दोषले जति मान्छेलाई अगाडि कसैले पुऱ्याउँदैन।
हजुर,
बाराक ओबामा, इन्दिरा गान्धी, महात्मा गान्धी, राजीव गान्धी, यी सबै सबै काल सर्प दोष हुन्। यिनीहरूले अलिकति आफूलाई अलाइन गर्न नजान्नाले अर्काले केही गरेका हुन् कि, तर पुग्ने ठाउँमा त पुगेका छन् नि त, धन सम्पत्तिमा त सम्पन्न छन् नि त।
छन् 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 छन्।
हो त्यो पनि काल सर्प दोष पनि दुःख दिँदैन। त्यही हो कि काल सर्प दोष छ तपाईँको भनेर हवन गर्न लाग्यो भने कुहिन्छ मान्छे। काल सर्प दोष छ तैँले हवन गर्नु भन्यो र हवन गर्यो भने भोलिदेखि त्यसको शरीरभरि घाउ खटिरा निस्किन थाल्छ। किन? काल सर्प त सर्पको हो नि त, सर्पलाई कहिले धुप बाल्न हुँदैन। सर्पलाई सम्झेर धुप बाल्यो भने गयो त्यो, कहिले पनि नागलाई धुप बाल्न हुँदैन। हजुर, धुप बाल्न हुन्न, नागको नाममा हवन गर्न हुँदैन। कतिपय व्यक्तिलाई तपाईँको काल सर्प दोष रहेछ हजुर भनेर चाहिँ एकदम हवन गर्दा रहेछन्, सबै बर्बाद, घाउ खटिरा। हो ती कुराहरू पनि जान्न पर्ने हुन्छ।
अब यी ज्योतिषशास्त्रका कुरा कति कुरा तपाईँ हामीले बुझ्छौँ होइन, कति अब कति कुरा बुझिँदैनन्।
कति बुझिँदैन। हजुर हजुर,
अब बुझ्ने कुरालाई बुझ्नुहुन्छ भने नबुझ्ने कुरा ए हुने रहेछ भनेर चाहिँ हामीले सम्झिनु चाहिँ पर्ने रहेछ होइन।
सम्झिनुपर्छ। हजुर
र अब म अझै फेरि यो कुण्डली, विवाह, सम्पत्ति, घर जग्गामै आएँ म।
हजुर
कसै कसैले के भन्छन् भने विवाहपछि धेरैको भाग्य चम्किन्छ, फलानाको चम्क्यो, ढिस्कानाको चम्क्यो, बिहे पछाडि उसको राम्रो भयो, बिहे पछाडि उसको छोरो बिग्रेको थियो सप्रियो, फलानु यस्तो भएको थियो यस्तो भयो भनेर चाहिँ बिहेपछिको कुरालाई ल्याएर कति कुरा यस्ता समाजमा कुराहरू आइरहेका हुन्छन्। कुण्डलीको दृष्टिकोणबाट नि वैवाहिक साथीले, एकअर्का साथीले नि होइन, साथीले आर्थिक वा सामाजिक हैसियतमा उहाँ उसको भाग्यले बदल्न सक्छ?
हजुर, सक्छ। अब ऊ भाग्यमानी छ भने उसको भाग्य चाहिँ कहिले खुल्छ भनेर त्यहाँ दशामा बताएको हुन्छ।
अँ
अब दशा लागेपछि मात्रै विवाह हुन्छ।
अँ
हेर्नुहोस् है, एउटा दशा, अब दशा चाहिँ कुन दशा भन्दा सप्तम घरको दशा आउनु पर्यो विवाह हुनको लागि।
अँ
हुन त त्यसको अरू धेरै कुरा पनि छन्। अब मोटामोटी भन्नुपर्दा सप्तम भावको दशा चल्यो भने विवाह हुन्छ।
अँ
त्यही सप्तम भावको दशा चल्दा भाग्य जाग्ने पनि हुन्छ नि त।
अँ
त्यही सप्तम भावको मालिक भाग्य भावमा गएर बसेछ र विवाह भने आफ्टर म्यारिज भाग्य जागेको हुन्छ, त्यो पक्का हुन्छ, जाग्छ जाग्छ जाग्छ।
अँ जाग्दो जाग्दो रहेछ नि। ओके।
तर त्यसैलाई पनि फेरि आफ्टर म्यारिज दुर्भाग्य पनि हुनसक्छ है।
अँ
अब म्यारिज लाइफ, आफ्नो लाइफ पार्टनरको घरको ग्रह
अँ अँ
दुर्भाग्यमा बसेको छ, ठ्याक्क आफूले बिहा गर्दाखेरि त्यही ग्रहको दशा, किन त्यही ग्रह अब अघि सप्तम भावकै मालिक दुर्भाग्यमा बसेछ नि त।
अँ अँ
अघि त भाग्यमा बसे त भाग्य जाग्यो, अहिले त दुर्भाग्यमा बसेको छ।
हजुर। अँ
अनि विवाह भयो, विवाह भएदेखिबाट उताबाट घरमा अनेक किसिम आउने, अनि त्यही नहुनको लागि बिहा नगर्दै अगाडि एक दिन ग्रह शान्ति गर्नुपर्ने हुन्छ।
अँ
त्यो ग्रह शान्ति चाहिँ ज्योतिष शास्त्रले बताएको अनुसार गर्यो भने बिग्रिन्न, सामान्य सबैले गरेको जस्तो गर्यो भने केही लाग्दैन नि। सामान्य हिसाबले सधैँ ग्रह शान्ति गर्छन्, त्यसरी नै गर्यो भने बिग्रिन्छ, बिग्रिन्न नबिग्रिन्न मलाई थाहा छैन, तर दुर्भाग्यमा छ दशा अनि यही दशा चल्नेवाला छ भनेर ज्योतिष शास्त्रले बताएको छ र एक दिन अगाडि ग्रह शान्ति राम्रो गर्यो भने त्यो दशाले उसलाई अनि त्यही ग्रहले त कसरी बस भनेर अलाइनमेन्ट बताएको छ, त्यसरी बस्यो भने दुर्भाग्य हुँदैन,
दुर्भाग्य हुन्न है।
हुँदैन, गरेन भने पक्का हुन्छ।
धेरै कुराहरू आइरहेका छन्।
हजुर हजुर
अब हामी अन्तिम अन्तिमतिर आएका छौँ र उहाँलाई मैले अब अलिकति फन्नी खालका, रमाइला खालका, जुन चाहिँ तपाईँ हामीले देखिरहेका कुराहरूको बारेमा अलिकति सोधिहेर्छु।
हजुर।
ज्योतिषशास्त्रको इतिहास हेर्दा नि हामी हेर्दाखेरि धेरै हामी देख्छौँ, तर आजभोलि युट्युब र टिकटकमा नि यो एउटा चिज घरमा राख्दा करोडपति बन्नुहोस्, घरको भित्र फुल राख्नुहोस् अथवा केही रुख रोप्नुहोस् अथवा एउटा गमलामा एउटा बिरुवा रोप्नुहोस्, त्यो राम्रो हुन्छ, अथवा घरको यो साइडमा यस्तो हुनुपर्छ, घरभित्र टोयलेट बाथरुम हुनुहुन्न, टोयलेट बाथरुम त घरदेखि बाहिर हुनुपर्छ। यी विभिन्न किसिमका कुराहरू आएर यो टिकटकहरूतिर अब यो मान्छेले अलिक भ्यू र लाइक र सेयर बढाउनको लागि धेरै यस्ता खालका कुराहरू आएका छन्। यो तपाईँ हामी सबैले देखेकै कुरा हो। यीभन्दा पनि कति धेरै विषयमाथि आएका हुन्छन्, यो त मैले थोरै मात्रै भनेको हो, होइन त?
हो नि,
यसरी ज्योतिषको व्यापारीकरण नि भएको देख्दा तपाईँ जस्तो यस्तो विद्वान मान्छेलाई कस्तो होला? कस्तो तपाईँहरूकै एउटा ज्योतिषशास्त्र त उसले प्रहार गरिराखेको छ नि, हिर्काइराखेको छ नि, एउटा कालो धब्बा लगाइराखेको छ नि, यदि त्यो गलत हो भने त
हो नि, हो नि, हो हो,
तपाईँहरू जस्तोलाई यो विषयमा कस्तो लाग्छ?
एकदम। त्यो चाहिँ अब यो सही कुरा होइन, अथवा हुँदै होइन त, छँदै छैन त होइन, छ। वास्तुशास्त्र भन्ने छ। अब हेर्नुहोस् है, वास्तु अछट्टै एउटा हो, ज्योतिष अछट्टै एउटा हो। अनि एस्ट्रो वास्तु भन्ने चाहिँ ज्योतिष शास्त्रलाई वास्तुसँग मिलाएको हो, त्यसलाई एस्ट्रो वास्तु भनिन्छ। अनि सामान्य वास्तु चाहिँ संसारभरिकै सबै मानिसको लागि अग्निकोण भन्ने सबैको लागि एउटै हुन्छ। साउथ इस्टलाई अग्निकोण भनिन्छ, नर्थ इस्टलाई ईशान कोण भनिन्छ। त्यो सबै सबैको लागि हो। ईशान कोणमा भगवानको थान राख्नुपर्छ, त्यो सबैको सामान्य हो। अग्निकोणमा चौको राख्नुपर्छ, सामान्य कुरा हो। तर तपाईँको कुण्डलीमा चाहिँ बल्ल आयो नि त वास्तुशास्त्र चाहिँ, तपाईँको कुण्डलीमा मङ्गल कहाँ बसेछ, सूर्य कहाँ बसेछ, तपाईँको कुण्डलीमा सूर्य कहाँ बसेछ त्यहाँ देउताको थान राख्नु पर्ने हुन्छ त्यो डाइरेक्सनमा। अनि तपाईँको कुण्डलीमा धन दिने कुन ग्रह हो, त्यो कुरालाई त्यो धन दिने ग्रहको डाइरेक्सनल स्ट्यान्ड भन्छ नि, अब के भन्छ, दिशा बल। तपाईँको बुधको दशा चलेछ, बुधले पैसा पनि दिन्छ। बुधको सामानलाई बुधलाई दिशा बलिमा गएर राख्यो भने अघि भनेको हो, होइन भने होइन। सामान्य एउटा यहाँ राख, सबैले त्यहाँ राखेर चाहिँ हुँदैन, हुँदैन।
हुँदैन,
होइन भन्दा हो, जानेर चाहिँ हो। सबैलाई तपाईँले आज एउटा यो सामानलाई यहाँ राख्नु, ठ्याक्क धन सम्पत्ति विपत्ता आउँछ, त्यस्तो होइन।
होइन,
तपाईँको दशा चलेको के हो, त्यसको सामान के हो, कहाँ यो बत्ती बाल्न कुन खलौ दबाउनु पर्छ त्यो जान्नुपर्छ। सबै एउटै खलौ, यो एउटा के हो, बटन दबाउँदा सबै त बल्दैन होइन, कुन दबाउँदा कुन बल्छ भन्ने चाहिँ जान्नुपर्छ। अब एसआरएम सुख शान्ति दिने शुक्र हो, शुक्रलाई नम्बर 4 मा दिशा बल मिल्छ।
जान्नुपर्छ।
हेर्नुहोस् है, अब तपाईँलाई मैले हिन्ट भनिदिन्छु एउटा सानो कुरा, ज्योतिषीहरूले पनि जान्नुहुन्छ सबैले। शुक्रको दशा चलेछ, पैसा दिएको छैन, शुक्र दिशाबली छैन भने दिशाबली कसरी बनाउने त भन्दा शुक्र 4 मा दिशाबली हुन्छ भनेपछि शुक्रको दशा चलेको छ। शुक्रलाई एक्टिभ बनाउनको लागि शुक्र कहाँबाट 4 हुन्छ भनेर गर्नुपर्छ। अनि शुक्रलाई एक्टिभ बनाउन शुक्र कहाँबाट 4 गनिन्छ, त्यहाँ गएर अत्तर भनिन्छ नि हामीले, पर्फ्युम। पर्फ्युमलाई लाग्दिने हो भने शुक्र उफ्रिन थाल्छ र तपाईँकोमा धन सम्पत्ति आउँछ, नभए चाहिँ हुन्न। त्यो एकदम त्यो धेरै सूक्ष्म जानुपर्छ हजुर। त्यसरी अर्कोले भन्दा बित्तिकै फट्ट ओम स्वाहा भन्ने त सबै मान्छे।
धेरै जानुपर्छ है। त्यही त, अब कसैको घरमा चाहिँ के भन्छन् भने मनी प्लान्ट भन्ने एउटा बिरुवा हुन्छ कि, मनी प्लान्ट घरमा राख्यो भने चाहिँ धन सम्पत्ति आउँछ भनेर सबैले नेपालतिर त सबैका घर घरमा, काठमाडौँका सबैका कोठा कोठामा मनी प्लान्टका बिरुवा हुन्छ।
हजुर, हो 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 हो। ए अब हेर्नुहोस्, मानी प्लान चाहिँ बुध हो। हेर्नुहोस् है, मानी प्लान बुध हो।
हजुर।
तपाईँको बुध चाहिँ मृत्यु स्थानको मालिक हो भने त गयो नि। तपाईँको के हुन्छ भन्दाखेरि बुद्धिले काम गर्न छोड्छ, यो गर्छु भन्दा यो गर्न थाल्छ। दुईटा कि आज व्यापार गर्छ उसले, यो किन्ने कि यो किन्ने भन्दाखेरि किन्ने चाहिँ किन्दैन, नकिन्ने किन्छ। अनि यो चाहिँ फाइदा हुने थियो गयो, नफाइदा हुने किन किन्छ। बुद्धिले काम गर्दैन। मनी प्लान लगायो र बुध खराब छ भने कहिले पनि त्यसो गर्न हुँदैन। नहेराइकन नजानिकन अन्धविश्वास चाहिँ गर्न हुँदैन, पटक्कै लाग्न हुँदैन हजुर, पटक्कै लाग्न हुँदैन।
अर्काको लोइलैमा नलाग्नु।
अघि मैले भने नि, कान छेड्ने धरी अरू बार छेड्नु भने घाउ निस्किन्छ है, घाउ हुने सम्भावना हुन्छ। बुधबारको दिन, बुधको दिन मात्रै कान छेड्नुपर्छ। त्यही पनि बुधको समयमा दिनभरिमा 1 घन्टा 2 घन्टा बुधको समय आउँछ, त्यही समयमा चाहिँ कान छेड्नुपर्ने
हजुरले अघि 3 बजे भन्नुभयो, 3 हजुर
3 बजे हजुर, लगभग 3 बजे, कहिले 2:30 बजेबाट 3:30 हुन्छ, 3 चाहिँ भेट्छ, 3 चाहिँ भेट्छ।
3 चाहिँ भेट्छ है। ओके, म ट्राई गर्छु यसलाई चाहिँ, त्यही समयमा गर्ने कोसिस गर्छु।
हजुर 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 हजुर
एउटा अझ अर्को फन्नी तपाईँको लागि रमाइलो, तपाईँलाई तपाईँको कुण्डली थाहा छ, तपाईँलाई तपाईँको श्रीमतीको कुण्डली थाहा छ, तपाईँलाई तपाईँका छोराछोरीको कुण्डली थाहा छ,
हजुर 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 हो नि, थाहा छ थाहा छ।
उहाँहरूको त तपाईँले त भविष्य त जान्नु पनि थाहा भयो नि त, कस्तो हुन्छ भने।
हजुर हजुर
अब भविष्यमा सबै थाहा छ भने त त्यो भविष्यमा राम्रा राम्रा फल आउँदैछन् भने त तपाईँले त्यसलाई त एक्सेप्ट गर्नुहुन्छ। नराम्रो फललाई चाहिँ तपाईँले अब कसरी कटाउने, कसरी मिलाउने, कसरी के गर्ने भन्ने कुराहरू, जस्तै अघि तपाईँले मलाई कुण्डल लाउनुहोस् भन्नुभयो, औँठी लाउनुहोस् भन्नुभयो, त्यसरी तपाईँ गराइदिनुहुन्छ होला।
हो नि हो नि हो नि हो नि
तर एउटा जुन यो भविष्यमा आउने सरप्राइज हुन्छ नि जुन, त्यो त हरायो नि त, मजा आउँछ र बोर हुन्न?
हजुर। ओके, अघि मैले यो कुरा तपाईँलाई भनिसकेको छु। म कसरी बसेको छु भने मलाई खुसी पनि छैन, पिर पनि छैन। जब त्यो मैले मेरो मृत्यु कहिले हुन्छ, मान्छे साँच्चै मर्नु पर्दो रहेछ भनेर जाने नि, त्यहाँपछि म खुसी पनि हुन छोडेँ, दुःखी पनि हुन छोडेँ। त्यही भएर eat to live, do not live to eat. बाँच्नलाई मात्रै खाने, खानालाई नबाँच्ने। त्यही दिनदेखिबाट मलाई खुसी, रमाइलो, दुखी केही पनि छैन। त्यो जान्नाले त्यहाँबाट आयो नि त। नजानेको भए त म अब कहिले मर्छु भन्ने पनि थाहा छैन, मतलबै छैन। मलाई मन लागेको गर्छु, मन लागेको खान्छु, मन लागेको बेलामा सुत्छु नि त। अहिले त्यो कुराहरू थाहा पाइयो। थाहा पाएपछि मेरो उठ बस रहनसहन राम्रो भएर गयो। मलाई त्यस्तो दसैँ आएको पनि थाहा हुन्न, कोही घरमै कोही मरेछन् भने पनि थाहा हुन्न त्यस्तो।
र अन्त्यमा नि नौवटै ग्रहहरूलाई खुसी बनाउन र जीवनको आर्ट अफ लाइफ,
हजुर हजुर, खुसी बनाउन। हजुर
जिउने कला बनाउने कुनै एउटा यस्तो साझा महामन्त्र अथवा उपायहरू
हजुर, ठ्याक्कै। हजुर,
कुनै छ भने हाम्रा दर्शकहरूलाई फाइदा हुन्थ्यो कि?
मैले के भन्न चाहन्छु भने तपाईँलाई अघि नै मैले एउटा भनेको कुरा छ, सबैको लागि, संसारभरिको मान्छेहरूलाई अब आफ्नो कन्फिडेन्ट ठिक छैन, मैले जे काम गर्दा पनि अगाडि बढ्ने कि पछाडि बढ्ने भइरहेको छ भने बाबाको मान गर्नुहोला, बाबालाई सम्मान गर्नुहोला, घरमा बुबालाई
बुबालाई हजुर।
गर्नुहोला। अनि मन एकदम चञ्चल छ, मनले दुःख दिएको छ, केही कुरा पनि यति सानो कुरा पनि आँसु झर्छ भने आमाको सेवा गर्नु, आमालाई कहिले दिल नदुखाउनु, तपाईँको चन्द्रमा राम्रो हुन्छ। बुध नर्भस सिस्टम ठिक छैन भने साना नानी केटीलाई माया गर्नु, आमालाई बहिनीलाई त कति हो कति माया गर्नु राम्रो हुन्छ। मङ्गल ठिक छैन भने दाजुभाइलाई राम्रो गर्नुपर्छ। सबै रेमेडी घरभित्रै छ। गुरु ठिक छैन भने सबै गुरुको आधार गर्नु, गुरुलाई नमस्कार गर्नु, तपाईँको गुरु ठिक हुन्छ। अनि शनि ठिक छैन भने कामलाहरूलाई कहिले नदबाउनु, राम्रो बोल्नु, सबैसित रेस्पेक्ट गर्नु। त्यहाँबाट अरू त्यस्तै सबै ग्रहलाई ग्रह भन्ने त घरभित्रै आफ्नै शरीरभित्र छ नि त। त्यहाँबाट अनि सबैले सोध्नुहुन्छ नि त, के मन्त्र जप्ने होला, हामीले कुन मन्त्र जप्दा ठिक हुन्छ होला, हामीलाई त मन्त्र नै आएन हजुर भनेर सोध्ने धेरै हुनुहुन्छ। मन्त्र यो त्यो कसको लागि फलाना लगाई भनेर बनेको छैन। तपाईँले कसको नाम लिँदा मन शान्ति हुन्छ उसको नाम लिनुहोला। मलाई कहाँ थाहा भयो यो भन्दा काशी गएको थिएँ, काशीमा गाली गर्नु हुँदो रहेछ, विश्वनाथ हुनुहुँदो रहेछ त्यहाँ, काशीवासीले गाली गर्नु हुँदो रहेछ।
हजुर।
गाली कसरी गर्नु पर्दो रहेछ, ट्याट ट्याट बजाउँछ इन्डियाले, महादेव भन्छ, के गरेको यो भनेको गाली गरेको अरे। त्यहाँबाट मलाई त मन छुयो हजुर, त्यहाँ त महादेव भन्दा त पुरा भइँदो रहेछ। त्यस दिनदेखिबाट मलाई पुरा हुन मन लाग्यो, मैले महादेव भन्छु। हेर्नुहोस् त, तपाईँलाई पुरा हुन मन छ भने कसको नाम लिँदा पुरा भइन्छ त्यसको नाम लिनु होला। यो मन्त्र त्यो मन्त्र भन्ने छैन, छैन हजुर।
छैन।
अनि तपाईँलाई जप्न मन छ भने आज संसारबार हो, आइतबार हो, आज आइतबारलाई मान्नुहोस्, आइतबारको मन्त्र जप्नुहोस्। किन आजको दिन त आइतबारले गर्छ नि त, भोलि सोमबारले गर्छ। सोमबारको दिनमा आइतबारले आएर डिस्टर्ब गर्दैन। सोमबारको दिनमा सोमबारकै मन्त्र जप्नुहोस्, सोमबारलाई नै सम्झिनुहोस्। सबसे ठुलो मन्त्र चाहिँ त्यही हो।
यति भन्दै आज कृष्ण ढकाल ज्यूसँग मैले जान्ने उहाँको नाम पनि अहिले भुलिसकेको थिएँ, यहाँ लेखेको भएर मैले याद भयो। यो कुरा पछि उहाँले भनेअनुसारले चाहिँ अब सुध्रिन्छ भन्ने भएको छ, 100मा 100 भनिरहनु भएको छ।
100मा 100।
यसको मैले भिडियो पनि पछि बनाउने छु भन्ने जानकारी दिँदै सरलाई अन्तिममा यो दीपकसँग मनका कुरामा यी विषय चाहिँ राख्छु भन्ने केही छुटेका छन्?
विषय त अब जति भने पनि भ्याइनेवाला चाहिँ छैन। मैले अघि नै भने नि, ज्योतिष भन्ने एउटा सिगोलाई समुद्रमा फालेर खोज्ने काम गर्ने हो, जति खोजे पनि पुग्दैन।
भ्याइनेवाला छैन,
अनि ज्योतिषीहरू सबैलाई म एउटा विनम्र एउटा छ, ज्योतिषी नै गर्नुहुन्छ भने चाहिँ नि राम्रो सक्षम भएर बस्नुहोला, राम्रो आफू नै अघि मैले भने जस्तो बाँसुरी जस्तो भएर बस्नुहोला। दिनको एटलिस्ट 1 घन्टा पढ्नुपर्ने हुन्छ। सक्षम भएर बस्नुभयो भने तपाईँलाई प्रभुले पनि साथ दिनुहुन्छ। पढ्दैमा ज्योतिषे भइँदैन, पढ्दैमा ज्योतिषे हुने भए आज काशीमा विद्वान कति थिए कति थिए, तिनीहरूको जे भने त्यही पुग्थ्यो होला, कति हुन्थे हुन्थे।
कति हुन्थे कति हुन्थे।
ईश्वरी कृपा चाहिन्छ, डिभाइन ब्लेसिङहरू चाहिन्छ। राम्रो बस्नुहुन्छ, केही खानुहुन्न, अर्काको लागि बाँच्नुहुन्छ। अर्को कुरा, ज्योतिष विद्या गरेर पैसा कमाउँछु भन्नुभयो भने गयो, पैसाको बारेमा त सोच्नै हुँदैन। यसले कति देला, यसलाई मैले ग्रह शान्ति गराउने कति मिल्ला भनेर सोच्नुभयो भने प्रभु कृपा रहँदैन। यो चाहिँ मलाई उहीँबाट मैले सिकेर आएको कुरो हो। मेरो गुरुले पनि मलाई त्यही आशीर्वाद, ज्योतिष गर्नुपर्छ, तपाईँले फलादेश गर्नुपर्छ, पैसाको आश नगर्नु होला, तपाईँले जे भने त्यही पुग्छ भन्नुभएको छ।
ओके,
अनि म चाहिँ कहाँको को हो र, मलाई त प्रभुले आएर भरिदिनुपर्छ नि, म त बाँसुरी मात्रै हो, बजाउने अर्कै हुनुहुन्छ।
हुन्छ है।
त्यसो हो, त्यही भन्न खोजेको।
त्यसो भन्दै उहाँले जुन भनिहाल्नुभयो र पनि अब हजुरहरूलाई त्यस्तो ज्योतिषसँग सम्बन्धित जानकारी, आफ्नो कुण्डलीहरू देखाउनको लागि उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो भिडियोमा मैले उहाँको सम्पर्क नम्बरहरू, फेसबुकहरू यो भिडियोको अन्तिममा मैले अथवा सुरुमै पनि मैले राखेको हुन्छु। कृपया त्यहाँबाट लिएर उहाँलाई डाइरेक्ट यो विषयमा सम्पर्क राखिदिनु होला। आज जति प्रस्तुत आज विषयहरू भए, ज्योतिषसँग विषयमा भए, म त के जान्दथेँ र यी विषयमा, होइन त, सबै जे जति भन्नुभयो सबै उहाँले नै उहाँको ज्ञानमा आधारित भएरै भनिएका कुराहरू हुन्। र यी अन्य कुराहरू उहाँहरूले गर्नुभएका कुराहरूमा पनि अझ विस्तृत तपाईँलाई जानकारी चाहिन्छ, जानकारी चाहिने रहेछ। अझै पनि त्योभन्दा धेरै तपाईँ जानकारी लिन चाहनुहुन्छ भने निसङ्कोच उहाँलाई सम्पर्क गर्न सकिन्छ नि है, सकिन्छ।
सकिन्छ हजुर, सकिन्छ, सकिन्छ।
तपाईँलाई सम्पर्क गर्ने माध्यम फेसबुक, टिकटक अनि फोन कल, वाट्सएप, भाइबर।
फेसबुक अनि टिकटक अनि भाइबर, भाइबर, भाइबर।
भाइबरमा सम्पर्क राख्न सक्नुहुन्छ। तपाईँको नम्बर मैले राखिदिन सक्छु है त, होइन, फेसबुकमा राखिदिन सक्छु।
हजुर हजुर, सकिन्छ सकिन्छ सकिन्छ।
राखेर उहाँलाई हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। जहिले सम्पर्क गरे पनि हुन्छ र उहाँले तपाईँलाई अनलाइनबाट भए पनि हुन्छ। यदि तपाईँले उहाँलाई बोलाएरै मेरै घरमा आएर यो कार्य गरिदिनुहोस् भन्नुहुन्छ भने त्यसको लागि नै अहिले उहाँ म्यानमारबाट उहाँ हजुर यहाँ ब्याङ्ककमा आउनुभएको छ भने तपाईँले बोलाएको ठाउँमा उहाँ पनि पक्कै जानु नै हुन्छ भन्दै दीपकसँग मनका कुराबाट हामी बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार हजुर, नमस्कार।
हजुरलाई धेरै धेरै नमस्कार, एकदम खुसी लाग्यो।
हजुरलाई पनि नमस्कार। खुसी लाग्यो बोलाइदिनु भयो, दुईटा कुरा सुनिदिनु भयो, सबैसँग मेरा कुरा पनि पुऱ्याइदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद।
हजुर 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 हजुर, हस् हस्, नमस्कार सबैलाई नमस्कार।
हजुर नमस्कार हजुर, सबैलाई नमस्कार।
जीवनको गीत, हाँसोको गाथा, कहिले साथी कहिले साथीको साथी, कहिले हाँसो कहिले आँसु पखारी। दीपकसँग मनका कुरा, कथा कहानी जीवन जुरा। मन खोल्न आऊ आऊ प्रिय सारा। व्यवसायीको सङ्घर्ष, समाजसेवीको कथा, सपना सजाउने मनका परिभाषा, हाँस्ने पल।